युनाइटेड। ललितपुरको टिम च्यासल भिड्दैछ आज team from the south Birgunj. Chyasal United मैदानको बायाँ भागमा देखिन्छ, त्यहाँ कप्तान कुशल देउबा तयार देखिन्छन्। त्यसै गरी वीरगञ्ज युनाइटेडको तर्फबाट निलो जर्सीमा वीरगञ्ज विवेक चौधरी कप्तान, एन्फा एकाडेमीका प्रोडक्ट विवेक चौधरी। त्यहाँ अफिसियल्सहरू खेलाडीसँग ह्यान्डसेक र रेफ्रीसँग पनि ह्यान्डसेकमा देख्न सक्छौँ त्यहाँ। र केही समयको प्रतीक्षा मात्र, दुवै टिम ए डिभिजन जान रेडी देखिन्छन्। ए डिभिजनको दुईटा स्पोर्ट्सको लागि यो भिडन्त। च्यासल युथ क्लब पछिल्लो पटक 2068 सालको ए डिभिजनमा सेकेन्ड लास्ट स्थानमा फिनिस गरेर बी डिभिजनमा उत्रिएको थियो भने वीरगञ्ज युनाइटेड आफ्नो लास्ट बी डिभिजन लिग 2078 सालमा आफ्नो अन्तिम बी डिभिजन लिग खेलेर आएको टिम। राष्ट्रिय धुनमा सरिक भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आजको दुवै टिमका स्टार्टिङ लाइनअपको कुरा गर्ने हो भने च्यासल युथ क्लबबाट रोशन नेपाल गोलकिपर, कुशल देउबा कप्तानमा रहनेछन् भने एनएसएलमा ललितपुर सिटी एफसी को पनि अनुभव बटुलिसकेका खेलाडी रहेका छन् कुशल देउबा। गोलकिपिङमा हामीले कुरा गरिसकेका थियौँ। रोशन नेपाल, सीमान्त थापा, विक्रम तामाङ, अश्विन गोरासैनी र दीपक थापा मगर आज डिफेन्समा हुनेछन् भने लच्छु थापा, कुशल देउबा, कृष्ण बहादुर गुरुङ मिडफिल्डमा आफ्नो कलाकारिता देखाउने प्रयासरत रहनेछन् र अन्त्यमा निरज कार्की, मिरक लिङदेन र सुदीप घरती अट्याकिङ लाइनमा च्यासल युथ क्लबबाट देखिनेछन्। र त्यसै गरी वीरगञ्ज युनाइटेडको कुरा गर्ने हो भने परिमेजय गच्छतार गोलकिपिङ पोजिसनमा तयार देखिन्छन् येलो जर्सीमा। मैदानको दायाँ भागमा वीरगञ्ज सञ्जय चौधरी, श्याम चौधरी यी दुई खेलाडी सेन्टर ब्याकको भूमिकामा रहनेछन् भने आश बहादुर गुरुङ र सिसस थापा दुई फुल ब्याकको भूमिकामा च्यासल वीरगञ्ज युनाइटेडबाट यहाँ स्टार्ट गर्नेछन्। त्यसै गरी विपिन तुमसिङ मगर, सौरभ कार्की, सागर बन्ता थारू मिडफिल्डमा वीरगञ्ज युनाइटेडको तर्फबाट देखिनेछन् भने अन्त्यमा अजित चौधरी, विवेक चौधरी र सन्त बहादुर गुरुङ वीरगञ्ज युनाइटेडको तर्फबाट अट्याकमा रहनेछन्। त्यसै गरी फोटोसुटपछि वीरगञ्ज युनाइटेड आफ्नो फर्मेसनमा तयार देखिन्छ र म्याच अफिसियल्स हामीले स्क्रिनमा देख्न सक्छौँ उमेश पिडारी, सबिन ढकाल, हरिश कार्की र प्रतीक घिमिरे रहनेछन्। र त्यसै गरी च्यासल युनाइटेड आफ्नो फोटोसुटको लागि तयार र टसका लागि दुवै टिमका कप्तान कुशल देउबा र विवेक चौधरी। म्याच रेफ्री उमेश बिडारी तयार देखिन्छन् त्यहाँ टसका लागि। दुवै टिमका कप्तानलाई केही एडभाइस दिँदै त्यहाँ उमेश।
यहाँ भने स्क्रिनमा देख्न सक्छौँ निलो जर्सीमा Birgunj United club from the south Birgunj. A डिभिजनको अनुभव बटुलिसकेको च्यासल युथ क्लब विरुद्ध कस्तो प्रदर्शन गर्नेछ त्यो भने हेर्न अवश्य पनि निकै नै रोचक रहने अपेक्षा गर्न सक्छौँ यहाँ। र त्यसै गरी दुवै टिमका कप्तान पनि आफ्नो टिममा सामेल भइसकेका छन् त्यहाँ अन्तिम डिस्कसन। र यो पहिलो खेल दुवै टिमलाई प्रेसर पनि अवश्य पनि रहनेछ। च्यासल युथ क्लब ए डिभिजनबाट ओर्लिएपछि पहिलो पटक बी डिभिजनमा भिड्दैछ भने वीरगञ्ज युनाइटेड अघिल्लो पटक बी डिभिजनको पनि अनुभव बटुलिसकेको टिम हो। बी डिभिजन त्यति नौलो प्रतियोगिता रहेको छैन वीरगञ्जलाई, तर च्यासल भने यो प्रतियोगितामा एक नयाँ टिम। दुवै टिम तयार। च्यासल युथ क्लबबाट जर्सी नम्बर 80 मिरक लिन्देनको किकअफ र शहीद स्मारक बी डिभिजन लिगको यो पहिलो किकअफ र कमेन्ट्री बक्सबाट म अभय बस्नेत यहाँलाई स्वागत गर्न चाहन्छु। शहीद स्मारक बी डिभिजन लिग 2081 च्यासल युथ क्लब विरुद्ध वीरगञ्ज युनाइटेड। पहिलो थ्रो इन यहाँ च्यासललाई। जर्सी नम्बर 3 दीपक थापा मगर रहेका थिए त्यहाँ र कप्तान कुशल देउबा। राम्रो टर्न त्यहाँ कुशलबाट, पुनः एकपटक दीपकलाई त्यो बल, दीपक र अन्त्यमा पोजिसन लुज गर्दै च्यासल। वीरगञ्ज युनाइटेड अट्याक हुन भन्ने चाहन्थ्यो तर त्यहाँ पनि राम्रो फुटवर्कको प्रदर्शन। जर्सी नम्बर 18 सन्त बहादुर गुरुङको तर्फबाट र पुनः एकपटक अश्विन गोरा सैन्यसँग त्यो बल कुशल देउबा। कुशल टिममेट खोजिरहेका थिए त्यहाँ र पछाडिबाट बिल्डअप गर्ने क्रममा च्यासल। रोशन नेपालको लागि पहिलो टच र त्यसै गरी च्यासलबाट जर्सी नम्बर 5 विक्रम तामाङ, दीपक थापा मगर, त्यहाँ पनि निरज कार्की, अन्डर 23 राष्ट्रिय टिमको पनि अनुभव बटुलिसकेका खेलाडी हुन् निरज कार्की। निकै नै ब्रिलियन्ट रन र त्यो क्रस बक्समा, तर त्यसपटक भने परिमजय गच्छादारलाई कुनै पनि समस्या रहने छैन त्यस किसिमको बलमा। र पुनः एकपटक बिल्डअपमा वीरगञ्ज युनाइटेड। वीरगञ्ज आफ्नो जर्सी नम्बर 4 डिफेन्डर सञ्जय चौधरी र श्याम चौधरी, यी दुई खेलाडी सेन्टर ब्याक पोजिसनमा राखेर टिम उतारेको छ यहाँ। र च्यासल युथ क्लबको कुरा गर्ने भने विक्रम तामाङ र अश्विन घोरासैने, एक एक्सपिरियन्स प्लेयर अश्विन घोरासैने अन्डर 23 राष्ट्रिय टिमको पनि अनुभव भनिसकेका थियौँ र अन्डर 23 साफ च्याम्पियनसिपमा पनि उपविजेता भएको टोलीको हिस्सा रहेका थिए अश्विन घोरासैने त्यहाँ। र त्यसपटक भने त्यो थ्रो इन वीरगञ्जलाई, वीरगञ्जको लागि त्यो थ्रो इन टर्न गर्न चाहन्थे त्यहाँ उनी। सागर बान्सा थारू राइट लाइनबाट त्यहाँ केही मोमेन्ट निकाल्न चाहन्थे तर थ्रो इनमा अन्त्य हुँदै त्यो अट्याक। र राम्रो मुभ त्यहाँ च्यासलबाट, यो मौका कुनै पनि डेन्जरस मुभमा कन्भर्ट हुने छैन त्यहाँ। र पुनः एकपटक थ्रो इन च्यासलका लागि। कृष्ण बहादुर गुरुङ बल डिमान्ड गरिरहेका थिए त्यहाँ र कृष्ण बहादुर गुरुङका लागि नै हुनेछ त्यो बल। कृष्ण सीमान्त थापाका लागि त्यो बल। सीमान्तको कुरा गर्ने हो भने पछिल्लो पटक भर्खरै भएको केपी ओली कपमा त्रिभुवन आर्मी क्लबको तर्फबाट देखिएका थिए र यसपटक बी डिभिजन लिगमा च्यासलको फुलब्याकको भूमिकामा देखिएका छन् त्यहाँ सीमान्त थापा। र त्यहाँ भने जर्सी नम्बर 17 अजित चौधरी रहेका थिए वीरगञ्ज युनाइटेडको तर्फबाट र त्यसपटक दीपक थापा मगर, कुशल पुनः एकपटक दीपक उत्कृष्ट ढङ्गले ग्याप फाइन्ड गरेको थियो त्यहाँ च्यासल युथ क्लबले। अश्विन गोरासैनी सीमान्तका लागि च्यासल पोजिसन भने आफ्नो खुट्टामा पार्न सफल भइरहेको छ, तर कुनै पनि बल विपक्षी बक्समा भने राख्न सकिरहेको छैन। हाई प्रेसिङ फुटबल वीरगञ्ज युनाइटेडबाट च्यासललाई बल प्ले गर्न पनि दिइरहेको थियो, तर जुन समयमा आफ्नो बक्समा आउने गर्दछ च्यासल त्यस समयमा पनि कुनै पनि दोस्रो मन लिइरहेको छैन त्यहाँ वीरगञ्ज युनाइटेडले। थ्रोइङमा जाँदै च्यासल यसपटक पनि च्यासलका मिडफिल्डर केही हाई लाइन चढेर त्यो बल रिसिभ गरेका थिए त्यहाँ। कृष्णबहादुर गुरुङ तीन खेलाडीलाई बिट गरेका थिए त्यहाँ र अन्त्यमा आफ्ना विङ्गरलाई भने भेटाउन सफल रहेका थिए, तर कुनै पनि फाइदा भने हुने छैन त्यहाँ। अफसाइड फ्ल्याग, रेफ्रीको अफसाइड फ्ल्याग वीरगञ्ज युनाइटेडलाई राहतको सास दिनेछ त्यसपटक। र राइट फ्ल्याङ्कबाट वीरगञ्ज युनाइटेडका फरवर्ड र त्यो क्रस बक्समा र रोशन नेपाल उपस्थित। समस्या रहने छैन त्यहाँ रोशनलाई। जर्सी नम्बर 10 विवेक चौधरी अगाडि बढिसकेका थिए त्यहाँ, टचको मात्र आवश्यकता थियो त्यहाँ विवेक चौधरीका लागि। र यसपटक पनि अश्विन गोरासैनी, अश्विन, रोशन नेपाल, रोशन टाइम लिइरहेका छन् त्यहाँ रोशन नेपाल र लङ बलमा जाँदै त्यो टाइट म्यान मार्किङको विरुद्ध कुनै पनि जवाब थिएन त्यहाँ रोशन नेपालसँग र त्यो हाई बलमा जान बाध्य भएका थिए त्यहाँ रोशन। र त्यसपटक पनि श्याम चौधरी र कुनै एकपटक थ्रोइङ त्यहाँ च्यासलका लागि अश्विन गोरासैनी, रोशन नेपाल, रोशन नेपाल आफ्ना मिडफिल्डर जर्सी नम्बर 7 कृष्ण बहादुर गुरुङलाई भेटाएका भने थिए, तर त्यहाँ भने कुनै पनि मौका सिर्जना हुने छैन। वीरगञ्ज युनाइटेडका श्याम चौधरी त्यसबीच श्याम थ्रोइङ भने लिएका थिए, तर यसपटक पोजिसन भने आफूसँगै राख्नेछ वीरगञ्जले। सिसस राइट फ्ल्याङ्कमा सञ्जय चौधरीलाई भेटाउँदै सञ्जय, पुनः एकपटक सञ्जय चौधरीको त्यो लङ बल कुनै पनि निलो जर्सी भेटाउने छैन त्यो बल लिएर च्यासल युथ क्लब त्यहाँ पुनः एकपटक पोजिसनमा। दीपक थापा मगर र त्यसपटक पनि त्यो राम्रो फुटवर्कको प्रदर्शन। राइट फ्ल्याङ्कमा निरज कार्की अझै पनि मिराक लिङदेनलाई भेटाउँदै मिराक लिङदेन निरजका लागि फर्स्ट टाइम क्रस रहन सक्थ्यो। निरजको त्यो क्रस फट्टा अझै टरिसकेको छैन त्यहाँ। कृष्ण बहादुर गुरुङ र यो काउन्टर अट्याकिङ अवसर रहन सक्छ वीरगञ्जका लागि। राइट फ्ल्याङ्कबाट वीरगञ्ज अगाडि बढ्दै त्यहाँ भने त्यो म्यान मार्किङ, त्यहाँ भने त्यो टाइट पोजिसन, त्यो एङ्गल दिएनन् त्यहाँ उनले अगाडि बढ्नका लागि। सौरभ कार्की, विशेष थापा र त्यहाँ भने श्याम चौधरी, श्याम रन गर्दै आफ्नो कलाकारिता देखाउँदै श्याम चौधरी, विवेक राम्रो बल त्यहाँ श्यामका लागि पुनः एकपटक। सन्त बहादुर गुरुङ रहेका छन् त्यहाँ। सन्त बहादुर गुरुङ विरुद्ध अश्विन गोरासैनी, सन्त बहादुर गुरुङ र सपोर्टमा आउनेछन् त्यहाँ उनका लागि जर्सी नम्बर 3 दीपक थापा मगर र कुशल देउवा। त्यसैबीच कुशल त्यो लो बलमा आफ्ना टिममेट मार्क लिङदेनलाई भेटाउन चाहन्थे उनी। त्यसबाट पनि त्यो क्रस रिफ्लेक्ट हुँदै बाहिरिनेछ कुशल देउवाबाट र थ्रोइन वीरगञ्ज युनाइटेडका लागि। वीरगञ्ज युनाइटेडको कुरा गर्ने हो भने आफ्नै हाफमा बसेर होल्डिङ प्ले खेलिरहेको छ भने च्यासल युनाइटेडलाई बल मजाले खेल्न पनि दिइरहेको छ, तर जुन बेला च्यासल युनाइटेड अट्याकिङ फुटबलमा स्विच हुने गर्छ त्यति बेला भने वीरगञ्ज युनाइटेड माफ गर्ने छैन च्यासललाई, कुनै पनि अवसर दिइरहेको छैन च्यासललाई त्यहाँ। र आफूले भने त्यस किसिमको अट्याकिङ मुभ बारम्बार क्रिएट गरिरहेको छैन। लङ बलमा यसपटक भने वीरगञ्ज अश्विन घोरासैनी स्क्यान गरेका थिए त्यहाँ। विवेक चौधरीको खतरा उनलाई राम्रोसँग थाहा छ। र रोशन नेपाल, रोशन बिल्डअप गर्ने क्रममा सीमन्त थिए त्यहाँ। र लङ बलमा स्विच गर्दा यो भने खतरनाक मुभ बन्न सक्छ चर्च बोइजका लागि। लेफ्ट फ्ल्याङ्कबाट चर्च बोइज र त्यो क्रस चर्च बोइजबाट निरज चौधरी र त्यो आउटसाइड नेटिङ, कुनै पनि समस्या रहेन पर्मिजे गच्छादारलाई त्यहाँ टच दिने आवश्यकता परेन त्यहाँ। त्यो क्रसमा केही सुधार आउन सक्थ्यो उनीबाट। लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाएका थिए र मिडफिल्डरले पनि निकै निकै नै राम्रो ढङ्गले त्यो बल स्क्यान गर्न पुगेका थिए र रिप्लेमा देख्न सक्छौँ त्यो क्रस। निरज कार्की तमतयार देखिएका थिए त्यहाँ। पोजिसनिङ निकै नै उत्कृष्ट थियो निरज कार्कीबाट, तर पनि त्यो क्रस भने उनीसँग पुग्न असफल, कनेक्सन निकाल्न असफल त्यहाँ उनी। र वीरगञ्जका शिशस थापा लङ बलमा बारम्बार गइरहेको छ वीरगञ्ज। त्यसपटक भने श्याम चौधरी जर्सी नम्बर 3 विरुद्धको 3, 3 विरुद्ध 3 को भिडन्त थियो त्यहाँ। र त्यसपटक भने दीपक थापा मगर पोइन्ट लिने क्रममा दीपकको त्यो बल टच दिन असफल रहे त्यहाँ चर्च बोइज युनाइटेडका, सरी च्यासल युनाइटेड च्यासल युथ क्लबका लच्छु थापा। र त्यो स्विच, त्यो डायगोनल स्विच सागर बान्था थारू गोल किकमा अन्त्य हुँदै त्यो अट्याकिङ मुभ रोशन नेपाल। रोशन नेपाल आफ्नो टिममेट्सलाई क्लोज डाउन गर्न निर्देशन दिँदै त्यहाँ। र त्यसबाट भने त्यो लङ बलमा छ च्यासल। वीरगञ्ज युनाइटेड कर्मीजय गच्छदार, कर्मीजय बल अगाडि बढाउँदै त्यहाँ पनि वीरगञ्ज। सञ्जय चौधरीको त्यो लङ बल कन्ट्रोल गर्न भने सफल रहेका थिएनन् त्यहाँ उनका टिममेट आस बहादुर गुरुङ। र निरज कार्की त्यसैबिच निरज कार्की, निरज राइट फ्ल्याङ्कमा दीपक थापा मगरलाई भेटाउँदै त्यहाँ निरज कार्की। र अन्त्यमा त्यो भने राम्रो कम्बिनेसन मुभ विवेक चौधरी, विवेक चौधरी अझै पनि फुटवर्क देखाउँदै विवेक, विपिन तुमसिङ मगर, सिसस थापा कुनै एकपटक बिल्डअपमा त्यहाँ पनि वीरगञ्ज। च्यासल युनाइटेड च्यासल युथ क्लबसँग निकै नै धेरै एक्सपिरियन्स खेलाडी रहेका छन्, विशेष गरी एन्फा अन्डर 16 र अन्डर 18 लिग खेलिसकेका खेलाडीको कुरा गरौँ वा राष्ट्रिय टिमको अन्डर 23 क्याम्पमा भएका खेलाडीको कुरा गरौँ, कुशल देउबा, सीमान्त थापा, अश्विन गोरा, सैन्य निरज कार्की र लच्छु थापा, यी सबै खेलाडी अन्डर 23 राष्ट्रिय टिमको पनि पार्ट भइसकेका खेलाडीहरू हुन्। र नेपालले पछिल्लो समयमा चाइनासँग खेलेको गेममा पनि यिनीहरू टोलीमा समावेश भएका थिए त्यहाँ। र रोशन नेपालको कुरा गर्ने हो भने च्यासल युथ क्लबको गोलकिपर पहिलाको बी डिभिजन लिगमा बाँसबारी क्लबबाट आबद्ध थिए भने कुशल देउबा एनएसएल च्याम्पियन, पछिल्लो पटकको एनएसएल च्याम्पियन ललितपुर सिटीसँग आबद्ध रहेका खेलाडी। त्यसै गरी सिसस थापा र सागर बान्ता थारू 2068 सालको बी डिभिजन लिगमा आरसिटीबाट आफ्नो कलाकारिता देखाएका थिए भने विपिन तुमसिङ मगर पछिल्लो पटकको बी डिभिजन लिगमा श्री कुमारी क्लबबाट रहेका थिए। र त्यसैबिच त्यहाँ पनि त्यो ह्यान्डबल सेट पिस लिने क्रममा च्यासल अगाडि बढेका छन्। यसपटक च्यासलका जर्सी नम्बर 3 दीपक थापा मगर, दीपक अझै पनि क्रस आउन सक्छ त्यहाँ दीपकबाट निरज कार्कीसँग त्यो कम्युनिकेसनको तालमेलमा कमी र गोल किक वीरगञ्ज युनाइटेडका लागि। पर्मिजे गच्छदार बिल्डअपमा पुनः एकपटक वीरगञ्ज, राइट फ्ल्याङ्कबाट वीरगञ्ज युनाइटेड। वीरगञ्ज युनाइटेड स्लो बिल्डअपमा देखिएको छ र दर्शकको पनि पहिलो खेलमा केही उपस्थिति पनि देखिएको छ त्यहाँ। र त्यसैबीच च्यासल अझै पनि सुदीप घरती, निकै लामो समयपछि सुदीप घरतीले त्यहाँ केही कलाकारिता देखाएका थिए लेफ्ट फ्ल्याङ्कबाट। यसपटक पनि ड्राइभ गर्दै अगाडि निकै निकै नै राम्रो फुटबलको प्रदर्शन थियो। अन्त्यमा फाउलको माग पनि गरेका थिए तर म्याच अफिसियल उमेश बिडारी कुनै पनि इन्ट्रेस्ट देखाउने छैनन् त्यो च्यालेन्जमा। त्यसैबीच लेफ्ट फ्ल्याङ्कबाट विवेक चौधरी अगाडि बढ्दै कुशल देवालाई बिट गर्दै कप्तान विरुद्ध कप्तानको भिडन्त थियो र अन्त्यमा सेट पिस च्यासल युनाइटेडका लागि रहनेछ त्यहाँ। विवेक चौधरी र जर्सी नम्बर 18 सन्त बहादुर गुरुङ दुई खेलाडी त्यहाँ कुशल देउवा विरुद्ध जुझ्न पुगेका थिए र त्यसको नतिजा सेट पिस च्यासलका लागि। जर्सी नम्बर 14 लच्छु थापा, कुशल देउवा राम्रो फुटबलको प्रदर्शन त्यहाँ कुशलबाट। एक्सपिरियन्स खेलाडी कुशल यसै किसिमको प्रदर्शनको लागि च्यासल युनाइटेडले उनलाई भित्राएको हुन पर्दछ त्यहाँ। र अश्विन गोरासैनी टाइम लिँदै त्यहाँ अश्विन पुनः एकपटक अश्विन गोरासैनी आफ्ना अर्का डिफेन्डर, आफ्ना अर्का सेन्टर ब्याकलाई भेटाउँदै त्यहाँ अश्विन गोरासैनी। विक्रम तामाङ र अश्विन गोरासैनीको यो डिफेन्सिभ कम्बिनेसन अहिलेसम्म भने च्यासलका लागि कारगर नै साबित भइरहेको छ। कुशल देउबा जुन किसिमको मुभका लागि फेमस रहेका छन् कुशल देउबा, त्यस किसिमको फुटबल पनि खेल्न सकिरहेका छैनन् यहाँ। 4-3-3 फर्मेसनमा उर्लिएको च्यासल युथ क्लब विङ्गरको पनि प्रयोग गर्न चाहिरहेको छ तर त्यसमा सफल पनि हुन सकिरहेको छैन त्यहाँ च्यासल। र त्यसपटक अश्विन राइट फुट त्यो लङ बल पुनः एकपटक आफ्नो विङ्गरलाई दिँदै त्यहाँ भने वीरगञ्ज युनाइटेड राख्नेछ आफूसँग त्यो बल। वीरगञ्ज टाइम लिँदै त्यहाँ वीरगञ्ज युनाइटेड निलो जर्सी अझै पनि आफ्नै बक्समा। त्यहाँ पनि त्यो अट्याकिङ मुभ छ च्यासलबाट। च्यासल अझै पनि च्यासलको मिडफिल्डबाट त्यो राइट फुट थियो कुशल देउबा पिट्न पुग्यो कुशल र त्यहाँ पनि दीपक थापा मगर, त्यहाँ पनि त्यो अट्याकिङ मुभ बनाउन असफल हुने दीपक थापा मगर अझै पनि बलमा थिए र त्यसपटक पनि त्यो क्रस कुनै पनि हरियो जर्सी रहने छैन त्यहाँ र थ्रोइनको लागि छाडिदिएका छन् जर्सी नम्बर 7 सागर बान्ता थारूले त्यसपटक। र पुनः एकपटक सागर सौरभ कार्की डिफेन्सिभ मिडफिल्डको भूमिकामा देखिएका छन्। सिङ्गल पिभोट मिडफिल्ड खेलाइरहेको छ त्यहाँ वीरगञ्ज युनाइटेडले। हामीले युरोपियन फुटबलमा देख्ने गर्छौँ 4-3-3 फर्मेसनमा एकजना मात्र डिफेन्सिभ मिडफिल्ड लिएर उत्रिने गर्दछ हरेक टिम र त्यसैको ट्याक्टिसमा उभिँदै सिङ्गल पिभोट मिडफिल्डमा सौरभ कार्की डिफेन्सिभ मिडफिल्डको भूमिकामा त्यहाँ र त्यो डायगोनल स्विच जर्सी नम्बर 18 सन्त बहादुर थारूका लागि थियो। सन्त त्यहाँ पनि असफल। अश्विन गोरासैनी अगाडि बढाउँदै थियो बल। लच्छु थापा लङ बल पनि आएको थियो तर परमिजय गच्छदारलाई टेस्ट पनि गर्ने छैनन् त्यसपटक कुनै पनि च्यासलका खेलाडी। निरज कार्की बल पनि जित्न सफल त्यहाँ निरज र यो मुभ खतरनाक बन्न सक्छ। टर्न गर्न चाहन्थे त्यहाँ मिराक लिङदेन। लच्छु थापा, लच्छु अझै पनि बलमा, लच्छु थापा मिराक लिङदेनलाई भेटाउँदै लच्छु थापा, लच्छु टाइम लिएका छन् त्यहाँ, खेलको टेम्पो कन्ट्रोल गरिरहेका छन् त्यहाँ लच्छु थापा। र अन्त्यमा दीपक थापा मगर र त्यो क्रस निरज कार्कीबाट यो पनि गोल आउन सक्छ। टच आएको थियो त्यहाँ परमिजय गच्छदारबाट, खतरा टरिसकेको छैन अश्विन घोरासैनी अझै पनि र त्यहाँ पनि त्यो इन्टरसेप्सन र रेफ्रीको विसलबाट फ्रिकिकमा कन्भर्ट हुनेछ यो च्यासलको अट्याक। वीरगञ्ज युनाइटेड अवश्य पनि राहतको सास लिनेछन् यहाँ।
जुन किसिमको बल निरज कार्कीले त्यहाँ प्रड्युस गरेका थिए, जुन किसिमको क्रस निरज कार्कीले प्रड्युस गरेका थिए, परमिजय गच्छदारको हात आउनै पर्ने आवश्यकता थियो त्यहाँ। र त्यसै बीच मेडिकल अटेन्सन शहीद स्मारक बी डिभिजन लिगमा पहिलोपटक मेडिकल टोली मैदान प्रवेश गरेको छ यहाँ वीरगञ्ज युनाइटेडका लागि। त्यहाँ भने सेट पिस लिन तयार वीरगञ्ज युनाइटेडका सञ्जय चौधरी र त्यसैबीच जर्सी नम्बर 17 अजित चौधरी यस समय मैदान बाहिर रहनेछन्। त्यहाँ टिम फिजियोथेरापिस्ट कौशल दास उनलाई उपचारका लागि केही समय टच लाइन बाहिर। बिल्डअप गर्ने क्रममा त्यहाँ वीरगञ्ज विपिन तुमसिंह मगर सौरभ कार्की भेटाउँदै त्यहाँ लङ बलमा सौरभ गएका थिए, तर त्यहाँ भने कनेक्सन निकाल्न असफल र क्विक थ्रो इन लिन चाहन्थे सीमान्त थापा। अन्डर 23 राष्ट्रिय टिमको पनि अनुभव बटुलिसकेका खेलाडी सीमान्त थापा र त्यसैबीच त्यहाँ पनि बल अगाडि बढाउँदै त्यसपटक पनि अश्विन घोरासैनी रोशन नेपालका लागि पुनः एकपटक रोशन त्यो लफ्टेड पासमा जान चाहेका थिए त्यहाँ रोशन नेपाल र अन्त्यमा त्यहाँ भने त्यो फाउल। त्यहाँ भने कुशल देउबा टिममेट खोजिरहेका थिए, लच्छु थापा थिए त्यहाँ, लच्छु अर्गनाइज गरेर पास निकालेका थिए त्यहाँ र अन्त्यमा कुशल देउबा बल पनि जित्न सफल रहेका थिए, तर पनि प्ले अनको इसारा म्याच रेफ्री उमेश बिडारीद्वारा त्यहाँ। र त्यसपटक निरज कार्की मिरक लिङ्गदेनका लागि, मिरक लिङ्गदेन अझै पनि बलमा, मिरक दीपक थापा मगरका लागि त्यो बल र अन्त्यमा इन्टरसेप्ट गर्दै वीरगञ्ज अझै पनि र कप्तान विवेक चौधरी त्यहाँ भने केही समस्यामा देखिएका छन् वीरगञ्ज युनाइटेडका कप्तान। मेडिकल अटेन्सन चाहिने छ या छैन उनलाई र चाहिने छैन त्यसपटक र ब्याक टु his fit भन्न सक्छौँ त्यहाँ हामीले कप्तान विवेक चौधरीलाई। त्यसपटक भने वीरगञ्जका जर्सी नम्बर 8 सौरभ कार्की यसो पिच दिने क्रममा तयार देखिन्छन्। सौरभ कार्कीको त्यो लङ बल अश्विन घोरासैनी टच निकालेका थिए त्यहाँ अश्विन घोरासैनीले र अन्त्यमा वीरगञ्ज यसपटक पनि विफल हुँदै थियो अट्याकमा, पोजिसन पनि लुज गर्ने छैन वीरगञ्ज। पछाडिबाट बिल्डअप गर्ने फर्मेसनमा पछाडिबाट बिल्डअप गर्ने ट्याक्टिक्समा विश्वास गर्ने गर्दछ वीरगञ्ज युनाइटेड र त्यहाँ भने त्यो इन्टरसेप्सन पनि आएको थियो उनीबाट। जर्सी नम्बर 18 सन्तबहादुर गुरुङ थिए र त्यहाँ भने त्यो अट्याक सहज युनाइटेडको लागि निरज कार्की अगाडि बढिसकेका छन्। त्यहाँ बिट गर्नुपर्ने हुन्छ त्यहाँ उनले एक डिफेन्डरलाई, सिसस थापा र दीपक थापा मगर पुनः एकपटक Niraj Karki, first time cross आएको थियो निरज कार्कीबाट, तर पनि हरियो जर्सी पनि भेटाउन छैन त्यहाँ कुशल देउबा। वीरगञ्ज युनाइटेड इमिडिएटली जवाब फर्काउन चाहन्छ वीरगञ्ज। वीरगञ्ज युनाइटेड अझ पनि बलमा राइट फ्ल्याङ्कबाट वीरगञ्जका विङ्गर सन्तबहादुर गुरुङ थिए त्यहाँ पनि त्यो लङ बलमा आफ्ना कप्तान विवेक चौधरीलाई भेटाउन चाहेका थिए त्यहाँ उनले, तर टच लाइन बाहिर अन्त्य हुँदै थियो बल र त्यो अट्याक पुनः एकपटक विफल हुँदै वीरगञ्जका लागि। र नम्बर 3 श्याम चौधरी के हाइलाइन बढेका छन् त्यहाँ र श्याम चौधरी क्रस पनि निकाल्न सफल रहेका थिए श्याम चौधरी, तर पनि यस किसिमको उल्लेखनीय क्रस पनि त्यति निकाल्न सकेनन् त्यहाँ उनले। र त्यसपटक भने सीमान्त थापा, सीमान्त त्यसै पिच दिने क्रममा थिए सीमान्त थापा। रोशन नेपाललाई जान सक्छन् त्यहाँ, विक्रम तामाङ रहेका छन् त्यहाँ। र त्यसपटक भने वीरगञ्ज युनाइटेडका श्याम चौधरी, च्यासल सेन्टर सर्कलबाट बल अगाडि बढाउने क्रममा लेफ्ट फ्ल्याङ्कमा आफ्नो टिममेट भेटाउन चाहन्थे उनले। र त्यसैबीच आफ्नो फुल ब्याकबाट केही मुभमेन्ट निकाल्ने प्रयासमा वीरगञ्ज। च्यासल युनाइटेड अझै पनि बलमा, च्यासल त्यहाँ पनि मिडफिल्ड ब्याटल लुज गरिरहेको छ त्यहाँ च्यासल युनाइटेड। र विशेष गरी कुशल देउबा जुन कामका लागि च्यासल युनाइटेडमा आएका छन् त्यो काम भने पूर्ण रूपमा उत्कृष्ट ढङ्गले गर्न सकि नरहँदा केही स्ट्रगल गरिरहेको देख्न सक्छौँ हामी। त्यसैबीच त्यहाँ पनि त्यो इन्टरसेप्सन कप्तान विवेक चौधरी त्यो बल दिन चाहन्थे कप्तान, र विपक्षी कप्तान कुशल देउबा आएर इन्टरसेप्ट गर्न सफल र अट्याकिङ मुभ बनाउँदै त्यहाँ भने च्यासल निरज कार्की अगाडि बढिसकेका थिए त्यहाँ निरज, र अन्त्यमा त्यो इन्टरसेप्सन विवेक चौधरीलाई जाँदै विवेक चौधरीको त प्रयास र यो पहिलो उल्लेखनीय सेभ रोशन नेपालबाट। कति अति आवश्यक थियो त्यहाँ रोशन नेपालको त्यो सेभ। आफ्नो दायाँ साइडमा डाइभ गरेका थिए त्यहाँ रोशन नेपालले र विवेक चौधरीको त्यो प्रयास विफल पार्न सफल। निकै निकै नै उत्कृष्ट गोलकिपिङको नमुना रोशन नेपालबाट त्यहाँ। विवेक चौधरी अजित चौधरीबाट त्यो बल उनलाई पस्किएको थियो र विवेक चौधरी गल्ती गरेनन् त्यहाँ, टार्गेटमा उनी राख्न सफल रहेका थिए। पहिलो सर्ट अन टार्गेट भन्न सक्छौँ यस खेलको र रोशन नेपाल उत्कृष्ट ढङ्गले बचाउन सफल। र बिल्डअप गर्ने क्रममा पुनः एकपटक च्यासलका जर्सी नम्बर 5 विक्रम तामाङ थिए त्यहाँ। च्यासल अझै पनि बिल्डअप गर्ने क्रममै देखिन्छ आफ्नो सेन्टर हाफबाट। त्यहाँ भने त्यो रेफ्रीको विसल र सेट पिस जित्दै च्यासल युथ क्लब। लच्छु थापा देखिएका थिए त्यहाँ समस्यामा लडाइएको थियो त्यहाँ उनलाई र लच्छु पुनः एकपटक सीमान्त थापा, त्यसैबीच लच्छु त्यहाँ भने विक्रम तामाङ र च्यासल युनाइटेड पुनः एकपटक थ्रोइन लिने क्रममा देखिन्छ त्यहाँ दिवक थापा मगर। र त्यसपटक भने त्यो इनसाइड फुटले आफ्ना टिममेट वीरगञ्ज युनाइटेडबाट सन्तबहादुर गुरुङलाई भेटाउने प्रयास थियो कप्तान विवेक चौधरीको। र त्यसपटक पनि लेफ्ट ह्यान्ड साइडबाट बल अगाडि बढाउने क्रममा च्यासल अझै पनि र त्यहाँ पनि त्यो इन्टरसेप्सन वीरगञ्जबाट र परमिजय गच्छदारका लागि त्यो सहज बल। परमिजय कम्फर्टेबल देखिएका थिए त्यहाँ वीरगञ्जका जर्सी नम्बर 3 श्याम चौधरी। र त्यो टर्न थियो उत्कृष्ट टर्न भन्न सक्छौँ त्यहाँ अजित चौधरीबाट। त्यसैबीच पुनः एकपटक बिल्डअपमा जाँदै वीरगञ्ज। दुवै टिम त्यति हाई टेम्पो फुटबल खेलिरहेका छैनन् त्यहाँ, रिस्क लिन चाहँदैनन्, पहिलो खेलमै रिस्क लिन चाहँदैनन् यहाँ दुवै टिम। र त्यसैबीच कुशल देउबा पनि छन् सेन्टर सर्कलमा, एक्लै रहेका छन् त्यहाँ कुशल देउबा, बल मार्क गरिरहेका छन् त्यहाँ, तर पनि इन्डाइरेक्टली दुई खेलाडीले मार्क गरिरहेका छन् त्यहाँ उनलाई कुशल देउबा। र यसै किसिमको खतराका लागि कुशल देउबा चिनिने गर्दछन् र त्यहाँ भने च्यासलका जर्सी नम्बर 3 दीपक थापा मगर, दीपक अझै पनि बलमा लेफ्ट फुट क्रस दीपक थापा मगरबाट र अन्त्यमा कुनै पनि हरियो जर्सी भेट्ने छैन त्यो बलले र परमिजय गच्छदार पनि अवश्य पनि खुसी रहन पर्दछ त्यस मुभमेन्टमा, किनभने जुन किसिमको इनस्विङिङ क्रस आएको थियो दीपक थापा मगरको लेफ्ट फुटबाट, त्यहाँ कुनै पनि कनेक्सन आएको खण्डमा खतरनाक मुभ बन्न सक्ने अवस्था रहेको थियो त्यहाँ। राइट फ्ल्याङ्कबाट वीरगञ्ज, वीरगञ्ज अझै पनि वीरगञ्ज हाई प्रेसिङ फुटबलमा गइरहेको छ च्यासल युनाइटेड, च्यासल युथ क्लब त्यहाँ। र राम्रो मुभ, निकै निकै नै राम्रो मुभ, तर पनि पर्याप्त भने हुने छैन त्यहाँ अट्याकका लागि। इन्टरसेप्ट गर्दै च्यासल युथ क्लब र अन्त्यमा त्यो मुभ, त्यो बल, त्यो टच श्याम चौधरीको र थ्रो इन जित्न सफल वीरगञ्ज युनाइटेड त्यसपटक। र त्यसैबीच समस्यामा देखिएका छन् वीरगञ्ज युनाइटेडका जर्सी नम्बर 4 सञ्जय चौधरी, तर पनि मेडिकल एटेन्सनको आवश्यकता पर्ने छैन त्यहाँ उनलाई। र सेट पिस लिने क्रममा तयार वीरगञ्ज। र वीरगञ्ज युनाइटेड त्यो स्विच आफ्नो लेफ्ट ह्यान्ड साइडमा श्याम चौधरीका लागि। श्याम चौधरी लङ बलमा गएका थिए। श्याम चौधरी यो भने खतरनाक मुभ रहन सक्छ वीरगञ्जबाट, त्यो प्रयास र कति टाढा, कति टाढा थियो त्यहाँबाट वीरगञ्ज युनाइटेड त्यो बल क्यापिटलाइज गर्नका लागि। राइट फ्ल्याङ्कबाट वीरगञ्ज युनाइटेडका फरवर्ड अजित चौधरीको त्यो राइट फुट प्रयास, रोशन चौधरी निकै नै हर्षित रहनेछन् त्यस प्रयासबाट। त्यो एङ्गलबाट नियर पोस्टमा च्यापेर प्रहार गरेको बल 10 चोटिमा 9 पटक गोल हुने गर्दछ दर्शकबिन, तर पनि यसपटक पनि लकी रहन पुगे रोशन नेपाल। र रोशन नेपालको त्यो लङ बल कुशल देउबा भेट्न असमर्थ, त्यहाँ पनि निरज कार्की थिए। राइट फ्ल्याङ्कबाट वीरगञ्ज, पुनः एकपटक वीरगञ्ज, वीरगञ्ज अट्याकमा त्यो निकै नै ब्रिलियन्ट रन थियो, एक्सेलरेट गरिरहेका थिए त्यहाँ राइट फ्ल्याङ्कबाट र रेफ्री उमेश बिडारी कुनै पनि फाउलको इसारा गर्ने छैनन् त्यहाँ उमेश। त्यहाँ पनि च्यासल युनाइटेडको का निरज कार्की अगाडि बढाउँदै, निरज कार्की यो भने खतरनाक मुभ रहन सक्छ, लङ रेन्जर जान चाहेका थिए त्यहाँ उनी, आफ्ना टिममेटलाई कल गरेर राइट फ्ल्याङ्कमा अगाडि बढ्ने निर्देशन पनि दिन सक्थे त्यहाँ निरज कार्की, तर पनि आफै प्रयास गर्न पुगेका थिए त्यहाँ निरज कार्की र त्यो डिफ्लेक्सन परमेजय गच्छदारका लागि निकै नै सहज साबित रहनेछ र अन्त्यमा कर्नर अर्जित गर्दै वीरगञ्ज युनाइटेड। ए डिभिजनको अनुभव पनि बटुलिसकेको च्यासल युथ क्लबका विरुद्ध वीरगञ्ज युनाइटेड हाबी बनिरहेको छ यहाँ पहिलो 32औं मिनटमा बारम्बार अट्याकिङ मुभ क्रिएट गर्दै र एउटा निकै नै उत्कृष्ट सर्ट पनि आएको थियो कप्तान विवेक चौधरीबाट, तर रोशन नेपालको त्यो ब्रिलियन्ट गोलकिपिङको सहायताले खेलमा जीवित रहँदै च्यासल। त्यसपटक पनि कर्नर लिने क्रममा वीरगञ्ज युनाइटेड राइट फुट इनस्विङिङ कर्नरको अपेक्षा गर्न सक्छौँ त्यहाँ। कर्नर कनेक्सन पनि आएको थियो र रोशन नेपाल र सीमान्त थापा दुई खेलाडीसँग डिफ्लेक्ट हुँदै बाहिर त्यो बल र अन्त्यमा पुनः एकपटक दोस्रो साइडमा कर्नर अर्जित गर्दै त्यहाँ पनि वीरगञ्ज युनाइटेड। सौरभ कार्की आउनेछन् त्यस कर्नरका लागि। सौरभ कार्की पछिल्लो पटकको बी डिभिजन लिगमा बाँसबारी क्लबको पनि अनुभव बटुलिसकेका खेलाडी रहेका छन् सौरभ कार्की र यसपटक पनि कर्नर लिन आउँदै सौरभ राइट फुट आउटस्विङिङ कर्नर आउन सक्ने अपेक्षा गर्न सक्छौँ त्यसपटक सौरभ। 6 खेलाडी पेनाल्टी एरियामा त्यहाँ र त्यो क्रस र कुशल देउबा अगाडि पनि बढेका थिए तर रोशन नेपाल रहनेछन् त्यहाँ जसको हात तातो हुनेछ त्यसपटक र त्यो बल पुनः एकपटक गोल लाइनबाट बाहिर र गोल किकमा अन्त्य हुँदै त्यो अट्याक वीरगञ्ज युनाइटेडको तर्फबाट। र पुनः एकपटक बिल्डअपमा च्यासल कृष्ण बहादुर गुरुङ, त्यो स्विच उनको टिममेट दीपक थापा मगर भेटाउँदै त्यहाँ उनी। दीपक थापा मगर छाडिदिएका छन् त्यो बल आफ्ना टिममेट विक्रम तामाङलाई त्यहाँ दीपक। र त्यहाँ भने त्यो थ्रोइन पुनः एकपटक वीरगञ्ज युनाइटेडका लागि। थ्रोइनका लागि आउनेछन् वीरगञ्ज युनाइटेडका 10 नम्बर 3 श्याम चौधरी र सौरभ कार्की पनि रहनेछन्। त्यो अट्याकिङ मुभमा कम्बिनेसन प्लेमा गएका थिए त्यहाँ उनी। र त्यसैबीच परमिजय गच्छदार बिल्डअप गर्दै त्यहाँ भने श्याम चौधरी र सञ्जय चौधरीको त्यो डिफेन्सिभ डुओ, त्यो स्विच उनको कुनै पनि टिममेट भेटाउने छैन त्यहाँ उनले र इन्टरसेप्ट गर्दै च्यासल युथ क्लब। कुशल देउबा असमर्थ रहे त्यसपटक र विवेक चौधरीको त्यो कलाकारिता, विवेक चौधरी टिममेट भेटाउँदै त्यहाँ लेअफमा गएका थिए त्यहाँ उनी। र अझै पनि वीरगञ्ज युनाइटेड र त्यहाँ पनि त्यो हेभी बल र रोशन नेपालका लागि त्यो सहज कलेक्सन। अश्विन बरासैनी टिममेट खोज्दै त्यहाँ अश्विन बरासैनी, लेफ्ट फ्ल्याङ्कमा सीमन्त थापा, लच्छु थापा पनि रहेका थिए त्यहाँ। त्यो अट्याकिङ मुभ बनाउने क्रममा आफ्नो टिममेटसँग कम्बाइन हुँदै त्यहाँ च्यासल युथ क्लबका लच्छु थापा र त्यो इनसुङ्गिङ क्रस विवेक चौधरी। त्यसपटक पनि वीरगञ्जका श्याम चौधरी रहेका थिए। सञ्जय त्यो मिसपास रहन सक्छ। निरज कार्की अगाडि बढ्दै, निरज कार्की लेफ्ट लाइनबाट, निरज कार्की अन्त्यमा पास आएको थियो र यो भने खतराको घन्टी वीरगञ्जको डिफेन्सलाई त्यहाँ वेकअप कल रहन सक्थ्यो वीरगञ्जको डिफेन्स। कहाँ थिए सञ्जय चौधरी, कहाँ थिए श्याम चौधरी र विशेष गरी आश बहादुर गुरुङ। निरज चौधरीको त्यो रनलाई ट्र्याक डाउन पनि गरिरहेका थिए त्यहाँ उनले, तर पनि त्यो क्रस खतरनाक बन्न सक्थ्यो त्यहाँ यदि परमिजय गच्छदारको टच नआएको भए र एउटा डिफेन्डरको त्यहाँ त्यो क्लियरेन्स नआएको भए च्यासल युनाइटेड पहिलो लिडमा जान सक्ने सुनौलो सुनौलो अवसर रहेको थियो। र कुशल देउबा त्यसैबीच, Kushal Deuba left footed corner प्रयास गर्नेछन् यहाँ कुशल देउबा। त्यहाँ भने केही टसल, 18 यार्ड बक्सको ठिक बाहिर पेनाल्टी आर्कको छेउमा वीरगञ्ज युनाइटेडका अजित चौधरी र च्यासलका विक्रम तामाङलाई रेफ्री उत्तम बिडारीले केही वार्निङ दिँदै त्यहाँ सम्भवतः अन्तिम वार्निङ रहन सक्छ। त्यो कर्नर लिने क्रममा, पोजिसनिङ मिलाउने क्रममा उनीहरू बिच त्यो टसल रहन पुगेको थियो र अन्त्यमा कुशल देउबा त्यो कर्नरको लागि तयार। के डाइरेक्ट प्रहार गर्नेछन् वा ट्रेनिङ ग्राउन्डबाट केही कोसेली लिएर आएका छन् त्यहाँ। राम्रो बल त्यहाँ, राम्रो स्विच र त्यो क्रस च्यासलका जर्सी नम्बर 5 सिसस थापा, सिसस थापाको त्यो इन्टरसेप्सन र त्यहाँबाट समस्यामा देखिएका छन् वीरगञ्ज युनाइटेडका खेलाडी। सिसस थापा त्यो बल क्लियर गर्ने क्रममा समस्यामा देखिएका छन्। टिम फिजियो मैदान प्रवेश गर्न तयार देखिएका छन् र मेडिकल अटेन्सन चाहिनेछ त्यहाँ उनलाई। सिसस थापा। र त्यसैबीच वीरगञ्ज युनाइटेडका खेलाडी आफ्ना हेड कोचसँग केही ट्याक्टिकल एडभाइस र वाटर ब्रेक पनि लिँदै त्यहाँ सिसस थापा उत्कृष्ट डिफेन्डिङको नमुना प्रदर्शन गरिरहेका छन् यहाँ बारम्बार। र त्यसैबीच स्क्रिनमा देख्न सक्छौँ, स्क्रिनको बायाँ साइडमा देख्न सक्छौँ जर्सी नम्बर 10मा 10का साथ विवेक चौधरी आज उत्कृष्ट उत्कृष्ट फुटबलको नमुना देखाइरहेका छन्। विवेक चौधरीले आफ्नो टिममेटलाई पनि भेटाइरहेका छन्, तर अन्त्यमा बललाई जाली चुमाउन पनि असफल। रेगुलर टाइममा पहिलो हाफका लागि केवल 8 मिनटको समय बाँकी र ड्रेसिङ रुम टिम टकमा के रणनीतिक परिवर्तन आउनेछ त्यो पनि हेर्न अवश्य पनि रोमाञ्चक रहनेछ दोस्रो हाफमा प्रवेश गर्दै गर्दाखेरि। विशेष गरी च्यासल युथ क्लब जोसँग परिपूर्ण रूपमा अन्डर 23 राष्ट्रिय टिम खेलेका खेलाडी, अन्डर 20 साफ च्याम्पियनसिप खेलेका खेलाडीहरूले भरिपूर्ण रहेको च्यासलको टिम वीरगञ्ज युनाइटेडसँग स्ट्रगल गरिरहेको अवस्थामा के ट्याक्टिकल चेन्ज लिएर आउनेछन् त्यसपटक भने हेड कोच दिपेश योन्जन लामाले। त्यसैबीच केही समय मैदान बाहिर सिसस थापा र त्यसैबीच खेल पुनः सुचारू गर्ने क्रममा देखिन्छन् रेफ्री उमेश बिडारी। दीपक थापा मगर दीपकका लागि त्यो बल टर्न गर्दै दीपक र त्यो स्विच दीपक थापा मगरको तर्फबाट र लेफ्ट फ्ल्याङ्कबाट च्यासल राम्रो बल त्यहाँ आफ्नो नम्बर 9 मिरक लिङ्गनका लागि र त्यो प्रयास परमिजय गच्छदार सहज कलेक्सन परमिजयबाट निकै नै चाँडै रिलिज गर्न पुगे। काउन्टर अट्याकिङ मुभ बनाउने इन्टेन्सन रहन सक्छ त्यहाँ वीरगञ्जको। र रिप्लेमा देख्न सक्छौँ 18 यार्ड बक्सको बाहिरबाट लेफ्ट फुटर प्रयास आएको थियो र त्यहाँ निरज कार्की पनि देख्न सक्छौँ सन्तुष्ट छैनन् आफ्नो टिममेटको प्रयासबाट, बल डिमान्ड गरिरहेका थिए त्यहाँ निरज कार्की, तर अन्त्यमा डिसिजन उनकै हातमा रहनेछ निरज। त्यसैबीच निरज कार्की फुटवर्क देखाउने क्रममा निरज कार्की पेनाल्टीको माग गरेका थिए त्यहाँ निरज कार्कीले, तर प्ले अनको इसारा रेफ्री उमेश बिडारीबाट। र त्यसैबीच त्यहाँ पनि त्यो लङ बल रोशन नेपाल सहज कलेक्सन रोशनबाट। केही समय अगाडि त्यहाँ बल अगाडि बढाइसकेका थिए त्यहाँ निरज कार्कीले र पछाडिबाट पुस आएको भन्ने उनको आर्गुमेन्ट थियो, तर रेफ्री उमेश बिडारी कुनै पनि सङ्कोच मानेनन् त्यहाँ त्यो पेनाल्टी क्यान्सल आउट गर्नका लागि। र त्यसैबीच त्यहाँ पनि गोलकिपर परमिजय गच्छदार, परमिजय आफ्ना टिममेट डिफेन्डर सिसस थापालाई भेटाउँदै ब्याक टु the field भन्न सक्छौँ त्यहाँ सिसस थापालाई त्यहाँ। र मिडफिल्डबाट बल अगाडि बढाउने क्रममा वीरगञ्ज, पनि वीरगञ्ज लो ब्लक खेलिरहेको छ त्यहाँ। च्यासल हतार गरिरहेको छैन त्यहाँ, खेलको टेम्पो कन्ट्रोल गर्न चाहन्छ च्यासल। वीरगञ्जलाई ग्याप दिइरहेको छैन, पोजिसनमा राख्न दिइरहेको छ, तर ग्याप जुन ग्याप चाहिने गर्दछ बल अगाडि बढाउनको लागि लङ बलमा जान सक्छ वीरगञ्ज। र त्यसै गरी त्यहाँ भने जर्सी नम्बर 10 कप्तान विवेक चौधरी, त्यो मुभ भने खतरनाक रहन सक्छ वीरगञ्जका लागि। विवेक चौधरी अगाडि बढिसकेका थिए त्यहाँ र लेफ्ट फ्ल्याङ्कबाट पुनः एकपटक च्यासल, च्यासल अझै पनि च्यासल, निरज कार्की सीमान्त थापालाई भेटाउँदै लच्छु र त्यो फ्लिक कुशल देवालाई भेटाउन चाहन्थे उनी, 18 यार्ड बक्सको ठिक बाहिर थिए त्यहाँ। र अन्त्यमा दीपक थापा मगर, दीपक अझै पनि बलमा, दीपक थापा मगर आफ्ना टिममेटसँगै तालमेलमा कमी रहन पुग्यो र दीपक र सन्दीप घरती र त्यो टच फाइदाजनक रहनेछ च्यासलका लागि। कर्नर किक अर्जित गर्दै यहाँ च्यासल परमिजय गच्छदारलाई त्यो टच लिने कुनै पनि आवश्यकता भने थिएन, कुनै पनि जरुरत भने थिएन। र हामीले देख्न सक्छौँ त्यो बल डिफ्लेक्ट भएर आएको थियो विवेक चौधरीको खुट्टाबाट र भन्न सक्छौँ टचको आवश्यकता पनि रहन सक्थ्यो। र Kushal Deuba right foot out swinging cross आउनेछ यहाँ कुशल देउवाबाट, र त्यो भने त्यो इन्टरसेप्सन र 18 यार्ड बक्सको बाहिरबाट गरेको त्यो प्रयास आकाशिने छ त्यहाँ, कुनै पनि समस्या रहने छैन परमिजय गच्छदारलाई। राइट फुट त्यो बल आफ्नो ब्यालेन्स गुमाउन पुगेका थिए निरज कार्की त्यो बल प्रयास गर्ने क्रममा। त्यसैबीच वीरगञ्ज युनाइटेड पुनः अट्याकमा सौरभ कार्की, सिसस थापा, सिसस टाइम लिएका छन् त्यहाँ, हतार गरिरहेका छैनन् सिसस थापा। सञ्जय चौधरी पुनः एकपटक सिससका लागि त्यो बल र त्यसैबीच टर्न गर्दै उनी वीरगञ्ज मिडफिल्ड ब्याटल जित्न सकिरहेको छैन यहाँ। 4-1-4-1 फर्मेसनमा स्विच गरेको छ त्यहाँ भने च्यासल युथ क्लबले र त्यसको फाइदा उठाउँदै वीरगञ्ज राइट फ्ल्याङ्कबाट वीरगञ्जका विङ्गर 18 यार्ड बक्समा आफ्ना टिममेट विवेक चौधरी भेटाउने प्रयासरत थियो।
कर्नरको अपेक्षा अवश्य पनि गरेको हुनुपर्दछ त्यहाँ उनले, तर असिस्टेन्ट रेफ्रीको फ्ल्याग गोल किकको इसारा गर्दै त्यहाँ पनि लच्छु थापा लेफ्ट फ्ल्याङ्कबाट निरज कार्की, लच्छु पुनः एकपटक, र त्यो भने निकै नै क्लेभर मुभ, निकै निकै नै चलाक मुभ थियो त्यहाँ। निरज कार्की अगाडि बढिसकेका थिए, तर अन्त्यमा कर्नरमै चित्त बुझाउन पर्नेछ त्यसपटक भने च्यासल युथ क्लबले। सर्ट लिन सक्थे त्यहाँ निरज कार्की, टाइम थियो उनीसँग, केही समय अगाडि आफ्नो फार पोस्टमा एम गरेर सर्ट लिन सक्थे, तर पनि वीरगञ्ज युनाइटेडका डिफेन्डर आस बहादुर गुरुङको त्यो ट्र्याक डाउन विफल पार्दै त्यहाँ उनलाई कर्नर अर्जित गर्दै त्यहाँ Chyasal youth club. Kushal Deuba right foot प्रयास आउनेछ कुशल देउबाबाट यहाँ। पुनः एकपटक केही समय अगाडिकै ट्याक्टिसलाई दोहोऱ्याउँदै यहाँ च्यासल, कुशल देउबाको त्यो क्रस र त्यो कन्ट्रोल भने तारिफ योग्य रहेको थियो उनीबाट। सीमान्त थापा अझै पनि त्यो फिजिकल ब्याटलमा गएका थिए सीमान्त थापा, सीमान्त बल लुज गरेका छैनन् सीमान्त थापाले, त्यो क्रस सीमान्त थापाबाट र अन्त्यमा लच्छु आफ्ना टिममेटलाई भेटाउँदै त्यहाँ लङ रेन्जर आउन सक्छ, लङ रेन्जर प्रयास र त्यहाँ डाइभ भने लगाएका थिए परमिजय गच्छदारले, तर टार्गेटमा रहने छैन त्यो बल। निकै निकै नै ब्रिलियन्ट प्रयास देख्न सक्छौँ डाइभ पनि लगाएका थिए र अन्त्यमा टच लाइन बाहिर पुग्दै गोल किक अर्जित गर्न सफल वीरगञ्ज। यो वेकअप कल रहन सक्थ्यो वीरगञ्जको डिफेन्सका लागि। हामीले केही समय अगाडि पनि कुरा गरेका थियौँ जुन किसिमको फुटबल वीरगञ्ज युनाइटेडले, र त्यहाँ भने त्यो कन्ट्रोलमा केही बेटरमेन्ट, केही सुधार आवश्यकता थियो उनबाट। त्यसैबीच त्यहाँ भने जर्सी नम्बर 5 सुसस थापा रहने छैनन्, त्यहाँ विक्रम तामाङ रहेका थिए। र पहिलो हाफको रेगुलर टाइमको अन्त्यपछि 3 मिनटको समय थप गरिनेछ यहाँ दुवै टिमका लागि। पहिलो हाफमा अग्रता लिएर ड्रेसिङ रुम जाने हो भने केवल 3 मिनटको समय बाँकी। त्यो टच र अन्त्यमा पुनः थ्रो इन एकपटक च्यासलका लागि। त्यहाँ भने असिस्टेन्ट रेफ्रीको झन्डा वीरगञ्ज युनाइटेडको फेभरमा। श्याम चौधरी, अझै पनि श्याम चौधरी रहेका थिए र त्यहाँ भने बिल्डअपमा च्यासल अश्विन घोरासैनी, लच्छु थापा, राम्रो टर्न त्यहाँ लच्छुबाट। लच्छु थापा अझै पनि अगाडि बढाउँदै बिल्डअपमा जान चाहन्थे लच्छु थापा र कुशल देउबा मिडफिल्डमा आफ्नो कलाकारिता देखाउने क्रममा कुशल देउबा अझै पनि त्यो ट्याकल कार्डको माग पनि गरेका थिए त्यहाँ उनले, तर पनि रेफ्री वार्निङ दिएर छान्न सक्छन् त्यहाँ। र त्यसैबीच जर्सी नम्बर 7 कृष्ण बहादुर गुरुङ पनि रहेका थिए त्यसपटक। त्यसैबीच कुशल देउबा, अश्विन घोरासैनी निकै निकै नै राम्रो मुभ त्यहाँ अश्विन घोरासैनीबाट। कम्पोज देखिएका थिए डिफेन्सिभ हाफमा, हतार गर्न चाहेनन्। एक्सपिरियन्स डिफेन्डरको यसै किसिमको क्यालिबर रहने गर्दछ। र त्यसपटक भने राइट फ्ल्याङ्कबाट च्यासल आफ्ना नम्बर 9 फरवर्ड मिराक लिङ्देनलाई भेटाउने प्रयास थियो त्यहाँ उनको। मिराक त्यहाँ पनि त्यो क्लियरेन्स, कुशल देउबाको त्यो फ्लिक, अश्विन घोरासैनी, अश्विन त्यो लङ बलमा च्यासल, त्यो लङ बल त्यहाँ छन् निरज कार्की, निरज कार्की स्लिप हुन पुगे सुरुमा भने निरज कार्कीको त्यो बल हात भने माथि लगेका थिए परमिजय गच्छदारले, तर टचको आवश्यकता रहने छैन। टार्गेटमा राख्न असफल त्यहाँ भने निरज कार्की। परमिजय गच्छदारलाई दुःख दिने अवसर थियो त्यहाँ, गोल निकाल्ने अवसर थियो र त्यहाँ टच आएको थियो परमिजय गच्छदारको, एउटा फिङ्गर टिप कनेक्सन आएको थियो परमिजय गच्छदारको र त्यसैका साथ कर्नर अर्जित गर्दै च्यासल।
पुनः एकपटक आफ्नो पुरानो ट्याक्टिक्समा जाने छैन त्यहाँ र डाइरेक्ट रनर थियो, डाइरेक्ट क्रस थियो त्यहाँ। र त्यसैबीच रेफ्री उमेश बिडारीको विसल र शहीद स्मारक बी डिभिजन लिगको ओपनिङ म्याचको यो पहिलो खेलको पहिलो हाफमा प्रवेश गर्दैछौँ हामी। च्यासल युथ क्लब विरुद्ध वीरगञ्ज युनाइटेडको यो खेल कुनै पनि टिम गोल गर्न पनि असफल, प्रयास पनि आइरहेको थियो दुवै टिमबाट। विशेष गरी निकै नै क्लोज थिए त्यहाँ वीरगञ्ज युनाइटेडका कप्तान विवेक चौधरी खेलको पहिलो हाफमा गोल गर्ने क्रममा, तर रोशन नेपाल विफल पार्दै उनलाई। र त्यसैबीच पछिल्लो केही मिनट्समा च्यासल युथ क्लब पनि हाबी बनिरहेको थियो त्यहाँ वीरगञ्ज युनाइटेडमाथि र परमिजय गच्छदार पनि नायक बनेका थिए भन्न सक्छौँ र डिफेन्डर सिसस थापाको उल्लेखनीय प्रदर्शन त्यहाँ। दोस्रो हाफमा हामी यहाँसँग अवश्य पनि भेट हुने नै छौँ, त्यतिन्जेललाई हेर्दै गर्नुहोस् शहीद स्मारक बी डिभिजन लिग। धन्यवाद। दोस्रो हाफमा आउने क्रममा एक खेलाडी सब्सटिट्युसन भएको छ। जर्सी नम्बर 3 श्याम चौधरीको स्थानमा जर्सी नम्बर 2 विकास दास थारू मैदान प्रवेश गरेका छन् त्यहाँ। र त्यसै गरी च्यासल युथ क्लबको तर्फबाट पनि जर्सी नम्बर 12 सुजन विश्वकर्मालाई मैदान प्रवेश गराइएको छ। केही फरक अन्दाज, केही फरक ढङ्गको खेल देख्न पाउन सक्ने अपेक्षा सक्छौँ यहाँ। र उमेश बिडारीको विसल र कमेन्ट्री बक्सबाट म अभय बस्नेत पुनः एकपटक यहाँहरूको स्वागत गर्न चाहन्छु शहीद स्मारक बी डिभिजन लिगको यो दोस्रो हाफमा। पहिलो हाफमा हामीले देखेका थियौँ वीरगञ्ज युनाइटेड सुरुवाती केही मिनटमा अट्याकमा हाबी बनिरहे तापनि पछिल्ला अन्तिम केही मिनट्समा भने च्यासल युथ क्लब आफ्ना लङ रेन्ज प्रयास र विङ्गर्सको पूर्ण रूपमा प्रयोग गरेको थियो त्यहाँ। र यसपटक भने सुजन विश्वकर्माको आगमनपछि अझ बलियो बनिसकेको छ यहाँ च्यासल। र यो पहिलो अट्याक बन्ने क्रममा च्यासल त्यो लङ रेन्ज परमिजय गच्छदारलाई बिट गर्न भने त्यति सहज रहने छैन त्यो बलबाट। र त्यसैबीच च्यासल हाई प्रेसिङ हाई लाइनमा देखिन्छ त्यहाँ भने वीरगञ्ज युनाइटेड बिल्डअप गर्ने क्रममा वीरगञ्ज लेफ्ट ह्यान्ड साइडबाट त्यहाँ भने त्यो लङ बल, त्यसैमा अगाडिको रिप्ले देख्न सक्छौँ। निरज कार्की उत्कृष्ट बल प्रहार गरेका थिए राइट फुट र परमिजय गच्छदार त्यो बल डिप इन गरिरहेको समयमा परमिजय गच्छदार अनुमान लगाउन सकिरहेका थिएनन् र अन्त्यमा स्लिप पनि हुन पुगेको थियो, तर खतरा भने बन्ने छैन त्यो बल। र त्यसैबीच त्यो थ्रोइनमा गल्ती र पुनः एकपटक लिइनेछ त्यो थ्रोइन च्यासलको तर्फबाट। विक्रम तामाङ स्विच गर्दै थियो बल, सीमन्त थापालाई भेटाएका थिए तर अन्त्यमा स्पोसेस हुन निकै नै नजिक थियो त्यहाँ उनी। र त्यो फ्लिक अझ पनि सीमन्त थापा यसपटक पनि क्लियर गर्दै उनी आफ्नो नम्बर 9 मिरक लिङ्गदेनलाई भेटाउँदै चर्च च्यासल। त्यहाँ भने विक्रम तामाङ, कुशल देउबा, लच्छु थापा बल माग गरिरहेका थिए तर कुशल देउबाको इन्टेन्सन्स निकै नै फरक थियो त्यहाँ। र त्यसैबीच त्यहाँ भने दीपक थापा मगर कम्प्याक्ट राख्दै आफ्नो मिडफिल्ड लाइन कृष्ण बहादुर गुरुङ स्पोसेस हुन चाहेका थिएनन्, टच पनि आएको थियो अन्त्यमा कृष्ण बहादुर गुरुङबाट, तर रेफ्रीको विसलले जोगाउनेछ त्यसपटक वीरगञ्ज युनाइटेडलाई। वीरगञ्ज जर्सी नम्बर 7 सागर बान्ता थारू, त्यो स्विच वीरगञ्जबाट अझ पनि वीरगञ्ज युनाइटेड केही कलाकारिता देखाउन सक्छन् त्यहाँ दीपक थापा मगर विरुद्ध उनी। त्यहाँ पनि डिफेन्सिभ हाफमा प्ले वीरगञ्जका जर्सी नम्बर 29 आस बहादुर गुरुङ रहेका थिए र यो मौका चर्च युनाइटेडले सम्भवतः गुमाउन हुने छैन। ओभरल्यापिङ रनमा आफ्ना टिममेट लच्छु थापाले भेटाउँदै Lachhu Thapa 1 on 1 on goalkeeper, ट्यापिनको मात्र आवश्यकता थियो त्यहाँ। कुशल देउबा फेरि पनि कुशल देउबा के गर्नु पुग्यो त्यहाँ कुशल देउबा। परमिजय गच्छदार ब्रिलियन्ट गोलकिपिङको नमुना, वीरगञ्ज युनाइटेडको डिफेन्स तितर भितर भएको अवस्थाको फाइदा उठाउन असफल त्यहाँ भने च्यासल युथ क्लब। यो मुभमेन्टलाई फेरि फर्केर अवश्य पनि हेर्नेछ च्यासलले र अर्को खेलमा यस किसिमको गल्ती अवश्य पनि माफी जन्ने हुने छैन। लच्छु थापा त्यसैबीच लच्छु थापा लिङ्कअप प्लेमा पुनः एकपटक लच्छु थापा र त्यो थ्रु बल र असिस्टेन्ट रेफ्रीको नजर निकै नै तिखो त्यहाँ र त्यो रन रिड गर्न पुग्यो त्यहाँ उनले र त्यो अफसाइड फ्ल्यागको झन्डा उठाउन कुनै पनि सङ्कोच मानेनन् र त्यसैबीच थ्रोइन लिने क्रममा अश्विन गोरासैनी, अश्विन।
च्यासल र
कुरा छैन।
च्यासल र वीरगञ्ज।
त्यहाँ भने त्यो खतरनाक खतरनाक स्थानमा फाउल वीरगञ्ज युनाइटेडका लागि। 49औं मिनटमा अग्रता लिने मौका वीरगञ्ज युनाइटेड। पहिलो खेल पहिलो गोल निकाल्न सक्ने मौका वीरगञ्ज युनाइटेडको लागि। जर्सी नम्बर 8 सौरभ कार्की आउनेछन् यो सेट पिसका लागि वीरगञ्ज युनाइटेडको तर्फबाट र त्यसैबीच निरज कार्की पनि त्यहाँ केही माइन्ड गेम्स खेल्दै उनीसँग। निरज हाइट एडभान्टेज भने रहने छैन निरजलाई, तर टेक्निक्यालिटी परिपूर्ण उत्कृष्ट उत्कृष्ट विङ्गर यस लिगमा पहिलो खेलबाट नै आफ्नो इम्प्याक्ट जमाउन सफल त्यहाँ निरज कार्की। र त्यसैबीच त्यो सेट पिस दिने क्रममा Saurabh Karki, Saurabh right foot inswinging cross आउन सक्ने अपेक्षा। 3-5 खेलाडी बक्समा र कप्तान विवेक चौधरी रिबाउन्डको खोजीमा रहनेछन् त्यहाँ। र त्यसैबीच सिसासा थापा, कुशल देउवा, त्यो ट्याकलको नतिजा केही पनि आउने छैन त्यहाँ। र अन्त्यमा पुनः एकपटक त्यो थ्रो इन वीरगञ्जका लागि। त्यहाँ पनि केही कन्फ्युजन र थ्रो इन लिनेछ त्यहाँ भने वीरगञ्ज युनाइटेड। वीरगञ्जका जर्सी नम्बर 2 फ्रेसलेक्स विकास दास थारू, त्यहाँ भने उनको त्यो क्लियरेन्स इन्टरसेप्ट गर्दै त्यहाँ उनी कुशल देउबा टस दिन चाहन्थे, टर्न गर्न चाहन्थे त्यहाँ वीरगञ्ज युनाइटेडका फरवर्ड सन्त बहादुर गुरुङ। र यो ट्रान्जिसनल मुभ रहन सक्छ च्यासलका लागि। दुई खेलाडीको प्रेस आइरहेको थियो तर पनि कम्पोज देखिए सञ्जय चौधरी, निकै निकै नै एक्सपिरियन्स डिफेन्डर सञ्जय चौधरी र श्याम चौधरी। भर्खरै मैदान बाहिरिएका श्याम चौधरी 2068 सालको बी डिभिजन लिगमा पनि आरसिटीबाट आफ्नो कलाकारिता देखाइसकेका छन् र यहाँ पनि त्यो अनुभव, त्यो एक्सपिरियन्स, त्यो क्यालिबर देखाउँदै सञ्जय चौधरी। दुई खेलाडी 1 on 1 आइरहेका थिए तर पनि त्यो डिफेन्सिभ हाफमा त्यो डेन्जरस पोजिसनमा बल गुमाउन पुगेनन् सञ्जय चौधरी। र त्यहाँ भने यसपटक थ्रो इन लिने क्रममा सीमान्त थापा र रोशन के गर्दै थियो त्यहाँ रोशन, त्यहाँ एक इन्च पनि गल्ती भएको खण्डमा ठुलो मूल्य चुकाउन पर्ने हुन्छ, तर पनि त्यहाँ पनि कुल आफ्नो कम्पोजर गुमाएनन् त्यहाँ रोशन नेपालले। निरज कार्कीका लागि यो सुनौलो सुनौलो अवसर। निरज कार्की सिसासा थापालाई बिट गर्नुपर्ने हुन्छ। निरज कार्कीको त्यो प्रयास आउटसाइड नेटिङ रहनेछ त्यहाँ। उनका टिममेट मिरक लिङ्देन अवश्य पनि खुसी हुने छैनन् उनको प्रयासबाट। मिरक लिङ्देन गोलकिपरको ठिक अगाडि पोजिसनल मिलाएर बसिरहेका थिए, बल मार्क गरिरहेका थिए, त्यहाँ कठिन गरेर देख्न सक्छौँ पुनः एकपटक। र मिरक लिङ्देनको पनि फ्रस्ट्रेसन देख्न सकिरहेका छौँ त्यहाँ। यदि त्यो कटब्याक आयो खण्डमा मिरक लिङ्देन सेकेन्ड बार च्यापेर गरेको प्रयास निकै नै मुस्किल पर्ने थियो त्यसपटक गोलकिपर परमिजय गच्छधारलाई। त्यहाँ पनि त्यो अट्याकमा वीरगञ्ज थियो तर अन्त्यमा स्लिप हुन पुगे विपिन तुमसिङ मगर। र त्यसैबीच सीमान्त थापा बल अगाडि बढाउने क्रममा च्यासल, सीमान्तका लागि पुनः एकपटक त्यो बल सीमान्त थापा ड्राइभ गर्दै अगाडि सीमान्त थापा निरज कार्कीलाई छाड्ने छैनन् त्यहाँ। र त्यो आउटसाइड फुट, त्यो निर्णय निकै नै तारिफयोग्य थियो त्यहाँ उनीबाट। र यसपटक भने पुनः लच्छु आफ्नो बडीले सिल गर्दै थियो बल। लच्छु थापा पोजिसन लुज गर्ने छैन च्यासल। र त्यहाँ भने विक्रम तामाङ, लच्छु थापा लड्न पुगे त्यहाँ सेन्टर हाफको केही मिटर पर र सेट पिस जित्दै च्यासल। र दोस्रो हाफमा आउने क्रममा च्यासल पनि केही हाइलाइन खेलिरहेको छ, केही रणनीतिक परिवर्तन भन्न सक्छौँ यहाँ। र सुजन विश्वकर्माको आगमनपछि केही सहज रूपमा आफ्नो फुटबल खेलिरहेको छ त्यहाँ च्यासल। र त्यहाँ भने निरज कार्की यसपटक भने गल्ती गर्ने छैनन्। केही समय अगाडि जुन किसिमको गल्ती त्यहाँ निरज कार्कीले गरेका थिए त्यसलाई सुधार्दै आफ्ना टिममेट मिरक लिङ्देनलाई भने भेटाएका थिए, तर सञ्जय चौधरीको त्यहाँ एन्टिसिपेसन निकै निकै नै उत्कृष्ट डिफेन्डिङको नमुना। र अन्त्यमा पुनः एकपटक निरज चौधरी पनि चुक्न पुगेका थिए र देख्न सक्छौँ जुन किसिमले सिल गरेका थिए त्यहाँ र रिबाउन्डमा पनि कुनै पनि मौका रहने छैन चर्च बोइजलाई। च्यासल लच्छु थापा माग गरिरहेका छन् त्यहाँ अगाडि आएर कुशल देउबा पनि रहेका छन्।
कुशल देउवाको राइट फुट, परमिजय गच्छदारको हात फोहोर रहने छैन र पुनः एकपटक परमिजय गच्छदारको उत्कृष्ट गोलकिपिङको नमुना। नायक बन्दै आज परमिजय गच्छदार वीरगञ्ज युनाइटेडलाई खेलमा जीवित राख्दै परमिजय। त्यो राइट फुट प्रयास हाफ भली आएको थियो यहाँ उनीबाट, तर पनि आफ्नो बायाँ साइड डाइभ लगाएर सेभ गर्न सफल परमिजय। त्यहाँ भने कुशल देउबा लेफ्ट फुटर आउन सक्छ, कुशल देउबाबाट टर्न गर्न उपयुक्त ठाने त्यहाँ। जर्सी नम्बर 8 विरुद्ध 8 को भिडन्त। त्यहाँ भने के गर्नेछन् त्यहाँ उनले थ्रोइन कन्भर्ट हुनेछ त्यो अट्याक र लच्छु थापा रहनेछन् सम्भवतः यो थ्रोइनका लागि। छाडिदिएका छन् त्यहाँ आफ्नो फुल ब्याकलाई लच्छु थापाले, अगाडि बढ्नेछन् त्यहाँ अट्याकका लागि लच्छु। दीपक थापा मगरको त्यो थ्रोइन र त्यहाँ भने पुनः एकपटक दीपक थ्रोइनका लागि अगाडि बढ्दै रेगुलर थ्रोइन दीपक कुशल देउवालाई भेटाउन चाहन्थे त्यहाँ, कप्तानकै खोजिरहनेछ बारम्बार च्यासल युथ क्लब त्यहाँ, तर पनि भेटाउन भने असमर्थ र गोलकिकमा अन्त्य हुँदै च्यासलको यो सुनौलो सुनौलो अट्याक, सुनौलो सुनौलो मौका भन्न सक्छौँ। त्यसपटक भने विकास दास थारू, विकास डायगोनल पास, तारिफयोग्य डायगोनल पास रहेको थियो, तर पनि अश्विन घोरासैनेलाई बिट गर्न भने सफल रहने छैनन् त्यहाँ उनी, आफ्नो वाललाई अडिग राख्न सफल अश्विन घोरासैने र त्यहाँ पनि त्यो मिसपास फ्रस्ट्रेटेड रहनेछन् वीरगञ्ज युनाइटेडका खेलाडी र अफिसियल्सहरू। जुन स्थानमा गल्ती गर्न हुँदैन त्यही स्थानमा नै मिसपास गर्न पुगे कप्तान विवेक चौधरी। र त्यसैबिच त्यहाँ भने टिममेटलाई भेटाउँदै वीरगञ्ज जर्सी नम्बर 17 अजित चौधरी थिए। उफ, राम्रो बल, राम्रो बल त्यहाँ, प्रशंसा योग्य बल रहेको थियो। अजित चौधरी सागर बान्ता थापालाई भेटाउँदै, सागर बान्ता थारूलाई भेटाउँदै त्यहाँ सागर र सीमान्त थापा बिट गर्न त्यति सहज रहने छैन सीमान्त थापालाई। केही समय अगाडि केपी ओली कप फुटबल प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लबको पनि प्रतिनिधित्व गरेका खेलाडी रहेका छन् सीमान्त थापा। अनुभवको कुनै पनि कमी रहेको छैन सीमान्त थापासँग त्यहाँ। अश्विन घोरासैने स्विच गर्दै त्यहाँ र भर्खरै मैदान प्रवेश गरेका विकास दास थारू त्यो त्यहाँ थियो इन्टरसेप्सन। त्यसैबिच च्यासल दीपक थापा मगर रहेका छन् त्यो थ्रोइनका लागि। दीपक थापा मगर टाइम लिएका छन् त्यहाँ दीपकले र त्यहाँ दीपक पुनः एकपटक त्यो लङ बलमा जाँदै र अन्त्यमा गोलकिपर परमिजय गच्छदार सहज कन्ट्रोल रहनेछ परमिजयका लागि त्यो बल। र त्यसपटक पनि टाइम लिँदै त्यहाँ सञ्जय चौधरी लङ बलमा जाँदै सञ्जय, अजित चौधरी पनि रहेका थिए त्यो बल डिमान्ड गर्ने क्रममा लच्छु थापाको त्यो लफ्ट पास निरज कार्कीको लागि यो मौका, तर पुनः एकपटक उनका लागि नाइटमेयर भएर साबित भइरहेका आजका सञ्जय चौधरी गल्ती गर्ने छैनन् त्यहाँ। निरज कार्कीलाई कसरी रोक्न पर्छ भनेर पूर्ण रूपले थाहा छ त्यहाँ उनलाई। सिल गर्न परोस् वा 1v1 आउन परोस्, कुनै पनि अवस्थामा चुक्ने छैनन् त्यहाँ सञ्जय चौधरी। निकै निकै नै सुन्दर बल थियो, देख्न सक्छौँ छाडिरहेका थिएनन् त्यहाँ उनले, ट्र्याक डाउन गरिरहेका थिए र अन्त्यमा सर्ट लिने क्रममा उनको अगाडि आउन पुगेर आफ्ना गोलकिपर परमिजय गच्छदारलाई त्यो सहायता। र अन्त्यमा कुशल देउबा, कुशल स्विच गर्न सक्छन् र स्विच गरेका बन्छन् त्यहाँ आफ्ना टिममेट निरज कार्कीका लागि। यस किसिमको बल बारम्बार फिड गरिरहेको छ च्यासल युथ क्लबको मिडफिल्ड। त्यसको होमवर्क भने गरेर आएको थिएन त्यहाँ वीरगञ्ज युनाइटेडले, त्यसै कारण त्यति एन्टिसिपेट गर्न सकिरहेको छैन। वीरगञ्ज युनाइटेड अट्याक गर्ने क्रममा त्यहाँ र त्यो ट्याकल फाउल दिइने छैन, फाउलको अपेक्षा नगर्नुहोस्। र त्यहाँ भने विकास दास थारू र सिसस थापा त्यो डिफेन्सिभ कम्बिनेसन घातक साबित बन्दै र त्यहाँ भने मिराक लिङ्देन अझै पनि मिराक कुशलका लागि, कुशल देउबाको त्यो लङ रेन्ज छ, कुशल देउबा कति नजिक थिए त्यहाँ कुशल देउबा, केही इन्चेस मात्र पर क्रस बारलाई सुँगेर गयो भन्न सक्छौँ त्यो बल। कुशल देउबाको त्यो राइट फुटे प्रयास, टिममेटको आवश्यकता परेन त्यहाँ कुशल देउबालाई। रिप्लेमा देख्न सक्छौँ 18 यार्ड बक्सभन्दा निकै नै बाहिर थिए त्यहाँ कुशल देउबा, डिपिङ गरिरहेको थियो त्यो बल र सम्भवतः त्यहाँ फिङ्गर टिप पनि रहन सक्थ्यो परमिजय गच्छदारको। र त्यसैबीच त्यहाँ भने मेडिकल अटेन्सन माग्दै वीरगञ्जका मिडफिल्डर। स्क्रिनमा देख्न सक्छौँ हामी लच्छु थापा र त्यसै गरी सीमान्त थापा पनि, दुवै खेलाडी नेपाली राष्ट्रिय टिमको एज लेभलको जर्सी लगाइसकेका खेलाडी हुन्। साफ च्याम्पियनसिपको पनि अनुभव बटुलिसकेका छन्, इन्टरनेसनल फुटबलको पनि अनुभव बटुलिसकेका खेलाडी रहेका छन्। र त्यसैबीच रेफ्री उमेश बिडारी पनि त्यहाँ भने वीरगञ्ज युनाइटेडका जर्सी नम्बर 7 सागर बान्ता थारू केही समय मैदान बाहिर रहनेछन् उपचारका लागि। र त्यसैबीच त्यहाँ भने गोलकिक लिइनेछ गोलकिपर परमिजय गच्छदारद्वारा। परमिजय लङ बलमा जाँदै परमिजय, कुशल देउबा, अश्विन घोरासानीलाई आउन सक्छ त्यो बल। अश्विन दुई खेलाडीको प्रेसको बिच पनि समस्या रहेनन् त्यहाँ अश्विन। र त्यसैबीच सीमन्त थापा, राम्रो मुभ सीमन्तबाट। रोशन नेपाल पोजेसन विरुद्धको त्यो कट र अन्त्यमा त्यो खतरा बन्न दिएनन् रोशन नेपालले, तर बारम्बार त्यस किसिमको मुभ्स बनाइरहेका छन् आफ्नो गोलकिपिङ लाइनमा। एक गल्ती र मूल्य निकै नै महँगो रहन सक्छ त्यहाँ। र सीमन्त थापा त्यसै बिच आफ्नो फुटवर्क देखाउने क्रममा सीमन्त थापा र अन्त्यमा कुशल देवालाई पनि भेटाएका थिए, तर त्यो ह्यान्डबलको इसारा रेफ्रीद्वारा र त्यहाँ भने त्यो सेट पिस वीरगञ्जका लागि। परमिजय गच्छदार लेफ्ट फ्ल्याङ्कमा टिममेटलाई भेटाउँदै वीरगञ्ज युनाइटेड अट्याकको क्रममा वीरगञ्ज अझै पनि जर्सी नम्बर 29 आश बहादुर गुरुङ। वीरगञ्ज फ्लिक गर्न चाहेका थिए त्यहाँ उनले। र सागर बान्ता थारू, सीमन्त थापा अगाडि बढाउँदै सीमन्त थापा ड्राइभ गर्न चाहन्थे सीमन्त र अन्त्यमा त्यो स्विच विवेक चौधरी के डिप डाउन झरेर खेलिरहेका छन्। थाहा छ उनलाई आफूलाई म्यान मार्क रहिरहने छु भनेर, र त्यसै कारण आफ्नो अरू टिममेटहरूलाई ग्याप बनाइदिनका लागि मिडफिल्डमा झरेर बल रिसिभ गरिरहेका छन् त्यहाँ पनि विवेक चौधरी। र वीरगञ्ज खेलको टेम्पो कन्ट्रोल गर्ने क्रममा देखिन्छ त्यहाँ स्लो बिल्डअपमा जान चाहेको थियो वीरगञ्ज र त्यो पनि लेअफ, त्यहाँ त्यो लेअफ सागर बान्ता थारू के जादु देखाउन सक्छन् सागर, सागरको त्यो लो क्रस र अश्विन घोरासैने र कृष्ण बहादुर गुरुङको त्यो डिफेन्सिभ कम्बिनेसनका साथ कृष्ण बहादुर गुरुङको त्यो अन्तिममा टच र कर्नर जित्दै वीरगञ्ज युनाइटेड। वीरगञ्ज युनाइटेडका लागि त्यो कर्नर जर्सी नम्बर 8 सौरभ कार्की रहनेछन् त्यो कर्नरका लागि। राइट फुट कर्नर दिने क्रममा देखिन्छन् सौरभ। सौरभको त्यो कर्नर निलो जर्सी पनि भेटाएको थियो त्यो बक्समा, तर रोशन नेपालको हात कतै पनि लान पर्ने छैन त्यहाँ। Off target by miles भन्न सक्छौँ त्यहाँ उनको प्रयासलाई। त्यो कर्नर पोजिसनिङ भने निकै नै सही थियो उनको, तर कनेक्सन भन्ने सोचे अनुरूप आउन सकेन त्यहाँ उनीबाट। र रोशन नेपाल कुनै पनि प्रतिक्रिया देखाउन पर्ने आवश्यकता रहेन रोशन नेपालबाट। त्यसैबीच विक्रम तामाङ राइट ह्यान्ड साइडमा च्यासल, अझ पनि च्यासल थियो त्यहाँ। त्यहाँ भने कृष्ण बहादुर गुरुङ, कृष्णको त्यो बल लच्छु थापाका लागि, लच्छु थापा लङ बलमा जाँदै लच्छु र अन्त्यमा जर्सी नम्बर 4 सीमन्त थापा त्यो बल भेटाउन मेहनत पनि भरपूर्ण गरेका थिए, तर जीवित पनि राख्न सकेनन् त्यो मौकालाई। र त्यसैबीच त्यो मुभ वीरगञ्जबाट फ्लिक गर्दै त्यहाँ उनी र समस्यामा देखिएका छन् त्यहाँ त्यसपटक। र शहीद स्मारक बी डिभिजन लिगको पहिलो खेलको पहिलो कार्ड हासिल गर्ने खेलाडी जर्सी नम्बर 18 का सन्त बहादुर गुरुङ। रेफ्री उमेश बिडारी कुनै पनि सङ्कोच मानेनन् त्यहाँ त्यो पहिलो कार्ड देखाउन अगाडि।
त्यो फाउल त्यति आवश्यक थियो वा थिएन भन्ने कुरामा आर्ग्यु गर्न भने अवश्य पनि मिल्न सक्ने स्थान छ, किनभने त्यस स्थानमा त्यो मुमेन्टमा त्यो फाउल त्यति अति आवश्यक पनि नरहन सक्छ। त्यसै गरी खेल पुनः सुचारू गर्दै च्यासल टर्न गर्दै उनी र त्यहाँ भने पुनः एकपटक बिल्डअप गर्ने क्रममा वीरगञ्ज। र स्क्रिनमा देख्न सक्छौँ वीरगञ्ज युनाइटेडका जर्सी नम्बर 18 सन्त बहादुर गुरुङ पहिलो कार्ड अर्जित गर्दै त्यहाँ यस लिगको पहिलो कार्ड सन्तका लागि। र त्यहाँ भने पुनः एकपटक सेट पिस अर्जित गर्दै च्यासल र त्यो चाँडो लिएको फ्रिकिक पुनः एकपटक लिन लगाइनेछ त्यहाँ उनलाई। विक्रम तामाङ रहेका छन्, अश्विन गोरासैन त्यसैबिच अश्विन सेन्टर ब्याकको भूमिकामा देखिन्छन्। अश्विन टाइम लिँदै त्यहाँ अश्विन गोरासैने, अश्विन ड्राइभ गर्दै अगाडि लच्छु थापा थिए। कुशल देउबा कप्तान कुशल जर्सी नम्बर 8 का विरुद्ध 8को भिडन्त बारम्बार देख्न पाइरहेका छौँ र विशेष गरी कुशल देउबा विजयी बनिरहेका छन् यहाँ 1 on 1 मा भने। तर जुन किसिमको अट्याकिङ मुभ उनको टिममेटबाट अपेक्षा गरिएको थियो त्यस किसिमको मुभ नआउँदाखेरि च्यासल युथ क्लब समस्यामा देखिएको छ यहाँ। र त्यो भने फितलो टच, त्यो फितलो टच आश बहादुर गुरुङबाट र थ्रोइन अर्जित गर्दै त्यहाँ भने च्यासल। र त्यसैबिच खेलाडी परिवर्तन गर्ने क्रममा वीरगञ्ज युनाइटेड जर्सी नम्बर 17 अजित चौधरीको स्थानमा जर्सी नम्बर 12 का विक्रम थोक्कर आउनेछन्। अब भने अट्याकमा केही जादु देखाउनका लागि वीरगञ्ज युनाइटेड बारम्बार प्रयासरत पनि देखिएको थियो। च्यासल युथ क्लब हाबी बनिरहेको थियो वीरगञ्जमाथि र त्यसको जवाफमा यो सब्सटिट्युसन भन्न सक्छौँ। विक्रम थोक्कर रहेका थिए त्यहाँ भने अश्विन गोरासैनीको इन्टरसेप्सन हतार गर्न पुगे त्यहाँ अश्विन गोरासैनी। टाइम थियो उनीसँग र ग्याप पनि रहेको थियो, उनले अगाडि बढाउन पनि सक्थे र आफ्ना टिममेट लच्छु थापालाई दिन पनि सक्थे त्यहाँ, तर त्यो हतारमा गरेको क्लियरेन्स वीरगञ्जका लागि फलदायी। र त्यसैबिच टर्न गर्दै पास निकाल्न चाहन्थे विवेक चौधरी, तर पनि आफ्ना टिममेट अजित चौधरीलाई भेटाउन पनि असफल। थापा सौरभ कार्कीलाई भेटाउँदै त्यहाँ सौरभ पुनः एकपटक बिल्डअपमा वीरगञ्ज, त्यो स्विच उनीबाट, त्यो टच सागर बान्ता थारूको र यहाँ भने कप्तान विवेक चौधरी बिट गर्नुपर्ने हुन्छ अश्विन गोरासैनीलाई र त्यो हेभी टच सागर बान्ता थारू जीवित पनि राखेका थिए त्यहाँ त्यो टचका बावजुद पनि र त्यो लङ रेन्जर कुनै पनि समस्या उत्पन्न गर्ने छैन गोलकिपर रोशन नेपाललाई। रोशन नेपाल बाँसबारी क्लबको पनि अनुभव बटुलिसकेका खेलाडी रहेका छन् रोशन। त्यहाँ भने त्यो लङ बलमा जाँदै रोशन नेपाल इन्टरसेप्सन उनीबाट कप्तान विवेक चौधरी टिममेट भेटाउँदै त्यहाँ सागर बान्ता थारूका लागि र त्यो लङ बलमा यो भने मौका, यो मौका र अन्त्यमा फिनिसिङमा चुक्न पुगेका थिए तर पनि फरक पर्ने थिएन। अफसाइडको फ्ल्याग पहिले नै उठिसकेको थियो असिस्टेन्ट रेफ्रीको तर्फबाट, तर पनि त्यो फिनिसिङमा केही सुधार ल्याउन सक्थ्यो उनी। वीरगञ्ज युनाइटेडका जर्सी नम्बर 12 विक्रम थोक्कर भर्खरै मैदान प्रवेश गरेका विक्रम थोक्कर त्यति सेट हुन पाएका थिएनन् टिममा, त्यति भिज्न पाएका थिएनन् गेममा र त्यसै बावजुद अफसाइड पनि लच्छु थापा, लच्छु कठिन गर्दै लच्छु, राम्रो टर्न त्यहाँ लच्छुबाट, लच्छु थापा त्यहाँ पनि कप्तान विवेक चौधरी र यो मौका वीरगञ्जका लागि थियो, मौका अगाडि बढिसकेका थिए तर पनि अश्विन गोरासैनी सिल्ड गर्दै थियो बल, अडिक रहँदै अश्विन गोरासैनी त्यहाँ आफ्नो साइडमा। त्यसैबिच पुनः एकपटक खेल सुचारू गर्ने क्रममा देखिन्छ वीरगञ्ज। अश्विन गोरासैनीलाई बिट गर्नुपर्ने हुन्छ त्यहाँ उनले र त्यो क्रस, यो सुनौलो मौका थियो त्यहाँ। रोशन नेपाल गोलकिपिङ प्र्याक्टिस रहनेछ रोशन नेपालका लागि त्यो बल र चाँडै रिलिज गर्न पुगे त्यहाँ रोशन नेपाल। र पुनः एकपटक अट्याकमा च्यासल कुशल देउबा र हामीले रिप्लेमा देख्न सक्छौँ निकै नै उत्कृष्ट बल प्रहार गरेका थिए सागर बान्ता थारूले। विवेक चौधरी उपस्थित थिए बक्समा र भर्खरै मैदान प्रवेश गरेका फ्रेसटेक्स विक्रम थोकर पनि उपस्थित। हेडिङ पनि प्रयास गरिसकेका थिए त्यहाँ विक्रम थोकरले, तर रोशन नेपालको हातबाट फुस्किने छैन त्यो बल। राम्रो राम्रो मुभ, राम्रो इन्टरसेप्सन लच्छु थापाबाट र त्यसपटक भने निकै निकै नै राम्रो लिङ्कअप प्लेबाट अट्याक बुनेको थियो च्यासल युथ क्लबले, तर अन्त्यमा आफ्नो नम्बर 9 फरवर्ड मिराक लिङ्गदेनलाई भने भेटाउन असफल। सीमान्त थापा लच्छुलाई भेटाउँदै पुनः एकपटक लच्छु थापा, लच्छुको त्यो बल, तर पनि वीरगञ्जका डिफेन्डर सञ्जय चौधरीलाई बिट गर्ने छैन त्यहाँ। अश्विन गोरासैनी, अश्विन पुनः एकपटक अश्विन लच्छु थापालाई दिएका भने थिए अवश्य पनि। त्यहाँ भने त्यो बल, त्यहाँ भने वीरगञ्ज युनाइटेड अगाडि बढिसकेको छ त्यहाँ। जर्सी नम्बर 12 विक्रम थोकर र अन्त्यमा कृष्ण बहादुर गुरुङ पोजिसन रिगेन गर्दै आफ्नो टिमका लागि र अन्त्यमा रेगुलर टाइममा केवल 20 मिनटको समय बाँकी। यदि यो खेलबाट 3 अङ्क लिने हो र पहिलो खेल पछि नै टेबलको टपमा विराजमान रहने हो भने केवल मात्र 20 मिनट बाँकी गोलका लागि दुवै टिमलाई यहाँ। कुशल देउबा वा विवेक चौधरी को रहनेछन् पहिलो खेल जित्ने कप्तान यहाँ। कुशल देउबा राम्रो फुटवर्कको प्रदर्शन त्यहाँ कुशल देउबाबाट। लच्छु थापा ओभरल्यापिङ रनमा जान सक्छन्। सीमन्त थापासँग लिङ्कअप प्लेमा रहेका थिए कुशल देउबा। र अश्विन ड्राइभ गर्दै अगाडि अश्विन गोरासैनी, अश्विन राम्रो मुभ, राम्रो ट्र्याक डाउन अश्विन गोरासैनीबाट र अन्त्यमा सिसस थापाको त्यो लङ बल र आफ्नो गोलकिपर परमजय गच्छदारलाई भेटाउँदै वीरगञ्ज। यो ओपनिङ खेलमा जुन किसिमको प्रेसर, जुन किसिमको नयाँ रौनकता रहने गर्छ त्यसमा खेलिरहेको छ च्यासल युथ क्लब। तर वीरगञ्ज युनाइटेड भने बी डिभिजन लिग कुनै नयाँ टुर्नामेन्ट होइन वीरगञ्जका लागि। पछिल्लो पटक पनि बी डिभिजन लिग खेलिसकेको टोली रहेको छ वीरगञ्ज। 2078 सालको बी डिभिजन लिगमा पनि आफ्नो सहभागिता देखाएको थियो वीरगञ्ज युनाइटेडले। तर च्यासल भने 2078 सालको ए डिभिजन लिगबाट ओर्लिएपछि कुनै पनि टुर्नामेन्ट खेलिसकेको छैन यहाँ र पहिलो टुर्नामेन्ट यहाँ च्यासल युथ क्लबको लागि हो बी डिभिजन लिग। त्यसैबिच त्यहाँ पनि जर्सी नम्बर 4 सीमान्त थापा, सीमान्त थापा, सीमान्त राम्रो टर्न त्यहाँ कुशल देउबाका लागि। कुशल देउबा एडभान्टेज पनि प्ले गरिएको थियो त्यहाँ, तर त्यो लुज बल परमिजय गच्छदार। जर्सी नम्बर 4 सञ्जय चौधरी, सञ्जय त्यो मिस पास हुनेबाट सागर रहने छैन त्यहाँ। कृष्ण बहादुर गुरुङ रहेका थिए। कुशल देउबा लङ रेन्जरबाट खतरनाक बन्न सक्ने खेलाडी हुन् कुशल देउबा र अन्त्यमा यसपटक भने लकी रहने छैनन् कुशल देउबा र गोलकिकको इसारा रेफ्री उमेश बिडारीद्वारा त्यहाँ। कुशल देउबा ग्याप पनि निकालेका थिए तर लेफ्ट फुट त्यो प्रयास आकाश त्यहाँ गोल पोस्टबाट निकै निकै नै टाढा र पुनः एकपटक त्यो बिल्डअपमा वीरगञ्ज। वीरगञ्ज जर्सी नम्बर 29 त्यहाँ आश बहादुर गुरुङ रहेका थिए। जर्सी नम्बर 7 सागर बन्ता थारू, यहाँ पनि त्यो बल, यहाँ पनि राइट फ्ल्याङ्कमा सागर बन्ता थारू अझै पनि बलमा। सागर केही जादु देखाउन सक्छन् सागर, तर अन्त्यमा विक्रम तामाङलाई बिट गर्ने त्यति सहज रहने छैन उनलाई। र त्यहाँ पनि वीरगञ्जबाट त्यो क्रस गर्ने अपेक्षा थियो, रोशन नेपाल पनि झुकिएका थिए त्यहाँ, डाइरेक्ट प्रहार गर्न पुगेका थिए त्यहाँ वीरगञ्ज युनाइटेडका जर्सी नम्बर 18, तर त्यहाँ भने टार्गेट भेटाउन असफल। फार पोस्टमा एम गरेर गरेको त्यो प्रयास सन्त बहादुर गुरुङ रहेका थिए। रोशन नेपाल कुनै पनि समस्यामा रहने छैनन् त्यसपटक। र सीमन्त थापा अस्मिनका लागि त्यो बल लङ बलमा जाँदै अस्मिन र त्यसपटक भने परमजय गच्छधार। परमजय र त्यहाँ भने पुनः एकपटक स्लो टेम्पो फुटबल खेल्दै वीरगञ्ज प्रेसमा भने गइरहेको छैन। च्यासल ग्याप दिन चाहँदैन आफ्नो पछाडि, त्यो ग्याप छाड्न चाहँदैन त्यहाँ च्यासल। र त्यसैबिच वीरगञ्ज त्यो लफ्ट पासमा जाँदै वीरगञ्ज, तर पनि राम्रो बल त्यहाँ, राम्रो अट्याकिङ मुभ, अन्त्यमा आफ्ना टिममेट सन्त बहादुर गुरुङलाई भेटाउन अझै पनि असमर्थ। निकै नै चलाख चलाख मुभ थियो त्यहाँ उनीबाट। जर्सी नम्बर 12 विक्रम थोकर, अन्त्यमा सन्त बहादुर गुरुङ उनको टार्गेट म्यान रहेका थिए, तर बाटोमै अश्विन घोरासैनीले यसपटक भने ढोका बन्द रहेको खबर दिए त्यहाँ उनलाई। र त्यो क्रस, त्यो प्रयास अझै पनि वीरगञ्ज युनाइटेड र रोशन नेपाल नायक साबित बन्दै यहाँ। कति मौका चाहिनेछ वीरगञ्ज युनाइटेडलाई यहाँ गोल गर्नका लागि, बारम्बार मौका क्रिएट गर्दै र त्यसैबीच इमिडिएटली जवाब फर्काउने क्रममा निरज कार्की। च्यासल युथ क्लब त्यहाँ भने लङ रेन्ज र जुन किसिमको प्रयास विपक्षी हाफमा आएको थियो त्यो प्रयासलाई कपी पेस्ट गरेका छन् यहाँ अर्को हाफमा च्यासल युथ क्लबका जर्सी नम्बर 7 कृष्ण बहादुर गुरुङले त्यहाँ। र यो end to end football, B division लिगको रोमाञ्चकता, बी डिभिजन लिगको यो प्रतिस्पर्धा, दुवै टिम ए डिभिजन लिग जान तत्पर रहेका छन्, बलिया बनिरहेका छन्। र अन पेपर हामीले खेल सुरु हुनुभन्दा अगाडि कुरा गरेका थियौँ, च्यासल युथ क्लब केही बलियो टिम रहेको छ। अन्डर 23 को निकै नै धेरै खेलाडीहरू समावेश गरेको टिम रहेको छ च्यासल युथ क्लब, तर पनि वीरगञ्ज युनाइटेड सहज प्रतिस्पर्धा पनि दिइरहेको छैन त्यहाँ उनलाई। र पुनः एकपटक अट्याकिङ मुभ बनाउने क्रममा वीरगञ्ज, त्यो लेफ्ट पास हुन् वीरगञ्जको तर्फबाट, त्यहाँ ग्याप खोज्दै त्यो प्रयास, खतराको घन्टी बारम्बार बजाइरहेको छ त्यहाँ वीरगञ्ज युनाइटेडले। कहाँ छ च्यासलको डिफेन्स? यो वेकअप कल रहन सक्छ च्यासलको डिफेन्सलाई। सेमन्त थापा ब्लक गर्दा पनि अगाडि बढेका थिए। अश्विन घोरासैनी पोजिसनिङ अश्विन घोरासैनीको केही फितलो भन्न सक्छौँ। त्यहाँ उनले वीरगञ्जका सागर बान्ता थारूका टिममेट सन्त बहादुर गुरुङ विरुद्ध म्यानमार्क भनेर गरेर बसिरहेका थिए, तर पनि रोशन नेपालका लागि त्यो बल टार्गेटमा रहेको भए समस्या निकै नै जटिल बन्ने थियो। र गोलकिक दिने क्रममा तयार देखिन्छन् रोशन नेपाल। र त्यसैबीच वीरगञ्जका सौरभ कार्की आफ्ना हेड कोचसँग केही ट्याक्टिकल एडभाइस दिने क्रममा हेड कोच राज किशोर धामी रहेका छन्। र त्यसैबीच त्यहाँ भने खेलाडी समस्यामा देखिएका छन् च्यासलका तर्फबाट। टिम फिजियोथेरापिस्ट दिपेन्द्र गौतम उपचारका क्रममा मैदान प्रवेश गरेका छन्। र त्यसबीच अश्विन घोरासैनी र यो भने दोस्रो परिवर्तन वीरगञ्जका लागि। जर्सी नम्बर 14 कृपकान्त महतो थारू मैदान प्रवेश गर्नेछन् भने जर्सी नम्बर 15 विपिन तुमसिङ मगरका लागि आजको यो अध्यायको अन्त्य। त्यसै गरी च्यासलको तर्फबाट पनि खेलाडी परिवर्तन, जर्सी नम्बर 80 मिराक लिङदेन, जर्सी नम्बर 25 विद्यान तामाङ। जुन किसिमको अपेक्षा च्यासलका नम्बर 9 मिराक लिङदेनबाट गरिएको थियो आज, जुन किसिमको फुटबलको अपेक्षा मिराक लिङदेनबाट गरिएको थियो त्यस किसिमको फुटबलको प्रदर्शन भने गर्न सकिरहेका थिएनन् मिराक लिङदेन र आजका लागि उनले रेस्ट पाउनेछन्। र अन्तिम 12 मिनट च्यासल र वीरगञ्ज दुवै टिमबाट एक नयाँ नयाँ खेलाडीले सुरुवात गर्नेछन् यहाँ। रोशन नेपालको लङ बल, रोशन इन्टरसेप्ट गर्दै त्यहाँ अश्विन घोरासैनीले टच लिन पर्ने छैन त्यहाँ। कुशल देउबा स्क्यान गर्दै त्यो बल रिसिभ गरेका थिए लचु थापाले र अन्त्यमा त्यो सुन्दर सुन्दर बल त्यहाँ भने त्यो क्रस र सिधै गोलकिपर परमेजय गच्छधारको हातमा।
राइट फ्ल्याङ्कबाट आएको त्यो क्रस कुनै पनि समस्या बनेन परमिजयको लागि। सुजन विश्वकर्माले गरेका थिए त्यहाँ त्यो प्रयास। राइट फुट सिधै गोलकिपर परमिजय, एक्सपिरियन्स गोलकिपर परमिजय। र त्यसैबीच समस्यामा देखिएका छन् मिडल अफ the पार्कमा कुशल देउवा कप्तान र आफ्नो टिममेटलाई आफू ठिक भएको इसारा गर्दै र आफ्नो बेन्चलाई पनि। र खेल फेरि सुचारू गर्ने क्रममा देखिन्छ त्यहाँ वीरगञ्ज। परमिजय गच्छदार आफ्ना टिममेटलाई भेटाउँदै त्यहाँ पनि त्यो लङ बल भर्खरै मैदान प्रवेश गरेका वीरगञ्ज युनाइटेडका फरवर्ड कृपिजात महतो थारूका लागि त्यो मौका थियो त्यहाँ, तर अन्त्यमा त्यो टच फितलो, निकै निकै नै फितलो टच उनीबाट। र रोशन नेपाल गोल लिने क्रममा देखिन्थ्यो त्यहाँ रोशन नेपाल कम तयार त्यहाँ रोशन लङ बलमा जाँदै त्यहाँ रोशन नेपाल, त्यहाँ भने सीमान्त थापा राइट फ्ल्याङ्कबाट आफ्नो टिममेटलाई भेटाउँदै उनी र अन्त्यमा अश्विन गोरा सैन्यको त्यो क्रुसल ट्याकल, राम्रो मुभ त्यहाँ सन्त बहादुर गुरुङ रहेका थिए। अझै पनि मौका वीरगञ्जलाई, त्यो लफ्टेड पास सन्त बहादुर गुरुङ त्यो बल मिलाइदिन चाहन्थे आफ्नो टिममेट कृपकान्त महतो थारूका लागि र यो अट्याकिङ मुभ च्यासलका लागि कति नजिक थिए त्यहाँ उनी, त्यो पासमा केही सुधार ल्याउन सक्छन् त्यहाँ उनले। र त्यसैबीच त्यो फ्लिक आस बहादुर गुरुङ र त्यहाँ पनि निरज कार्की डिले गर्न पुगे, रियाक्सन टाइम त्यही फितलो कुशल देउबा, लच्छु थापा विपक्षी कप्तान विरुद्ध त्यो ब्याटल सीमान्त कृष्ण बहादुर गुरुङ रहेका थिए त्यहाँ। कुशल देउबा, अश्विन घोरा सैन्य पुनः एकपटक डिफेन्सबाट केही ग्याप खोज्ने प्रयासरत रहनेछन् त्यहाँ। र त्यहाँ पनि लच्छु थापा लेफ्ट फ्ल्याङ्कबाट लच्छु, निरज कार्की कठिन गरेर ग्याप खोज्ने प्रयासमा थिए निरज। र त्यो स्विच निकै निकै नै उत्कृष्ट स्विच त्यहाँ, त्यो प्रयास आउन सक्छ, कटब्याकको प्रयास थियो त्यहाँ उनको। जर्सी नम्बर 3 दीपक थापा मगर केही हाइलाइन चढेर आफ्ना टिममेट सुजन विश्वकर्मालाई भेटाउन चाहेका थिए, तर पनि त्यो फितलो बल र त्यो गुमेको मौका। विद्यान तामाङ देख्न सक्छौँ स्क्रिनमा, भर्खरै मैदान प्रवेश गरेका विद्यान त्यति टच पनि लिन पाइसकेका छैनन् त्यहाँ। विद्यान तामाङले त्यति गेममा घुलमिल हुन सकिरहेका छैनन्। अन्तिम 12 मिनटको लागि मैदान प्रवेश गरेका थिए र 4 मिनटको समय बिताइसकेका छन् त्यहाँ विद्यान तामाङले। र लेफ्ट फ्ल्याङ्कबाट निरज कार्की कलाकारिता देखाउँदै त्यहाँ निरज, तर अन्त्यमा सञ्जय चौधरी अहिले होइन, ढोका बन्द छ, नजानुहोस् यताबाट भनेर खबर दिए त्यहाँ उनलाई। र त्यो बल वीरगञ्जका लागि, त्यो अवसर वीरगञ्जका लागि, र जुन स्थानमा उनले त्यो बल माग गरेका थिए त्यहाँ पनि त्यो बल फिड गर्न असफल। र त्यसैबीच कुशल देउबा राइट ह्यान्ड साइडबाट त्यो इन्टरसेप्सन विकास दास थारूको, त्यो कति महत्त्वपूर्ण इन्टरसेप्सन रहन सक्नेछ त्यो यस कुराबाट अनुमान लगाउन सकिन्छ, किनभने त्यहाँ त्यो इन्टरसेप्सन नआएको भए त्यो पेनाल्टी एरियामा 4 निलो हरियो जर्सी उपस्थित रहेका थिए, त्यो बलको माग गरिरहेका थिए त्यहाँ, तम तयार थिए त्यो बल गोल पोस्टको दिशा दिनका लागि, तर नायक बन्दै विकास दास थारू त्यसपटक। त्यहाँ पनि जर्सी नम्बर 8 सौरभ कार्की सौरभ कार्की विरुद्ध त्यो कृष्ण बहादुर गुरुङको प्रेस। आस बहादुर गुरुङ त्यो क्रस उनीबाट कुशल देउबा फुटको प्रदर्शन गर्दै कुशल देउबा कटब्याक गर्दै सिसास थापा रहने छैनन् त्यहाँ। भर्खरै मैदान प्रवेश गरेका विद्यान तामाङको भाग्य त्यति बलियो रहने छैन त्यसपटक। अफसाइडको इसारा असिस्टेन्ट रेफ्रीद्वारा। कृपान महतो थारू एक्लै परेका छन् त्यहाँ विपक्षी हाफमा र अन्त्यमा उनका टिममेट दीपक थापा मगर पनि आएका थिए त्यो बल क्लियर गर्ने क्रममा, तर पनि पोजिसन वीरगन्जकै खुट्टामा त थियो र थ्रोइनबाट अन्त्य गर्नेछ त्यो मुभ च्यासल युथ क्लबले। दस नम्बर 5 त्यहाँ विक्रम तामाङ त्यो स्विच र अन्त्यमा गोलकिपर परमजय गच्छदार। कृपकान्त महतो थारू त्यहाँ पनि त्यो टच, महत्त्वपूर्ण टच कृष्ण बहादुर गुरुङलाई डिस्पोसेस गर्ने क्रममा सीमान्त थापा, सीमान्त विधान तामाङलाई भेटाउने क्रममा थिए त्यहाँ सीमान्त थापा। त्यसैबीच कृपाकान्त महतो थारू अगाडि पनि बढेका थिए त्यहाँ, त्यो बल जित्न चाहन्थे कृपाकान्त। त्यसैबीच त्यो प्रयासबाट खुसी रहने छैनन् कृपाकान्त, त्यो बल माग गरिरहेका थिए त्यहाँ, त्यो बलमा कनेक्सन निकाल्न चाहन्थे तर त्यो उपहार सिधै रोशन नेपालका लागि। र त्यहाँ भने चर्च बोइजबाट च्यासल युथ क्लबबाट माफ गर्नुभयो, त्यो डिफेन्डिङ त्यति उत्कृष्ट रहिरहेको थिएन र त्यहाँ कृपाकान्त स्टाइलबाट नै चिन्न सक्छौँ त्यहाँ कृपाकान्तलाई। कृपाकान्त महतो थारू पोजिसनिङ पनि राम्रो रहिरहेको थियो त्यहाँ उनीबाट। र त्यसपटक पनि निरज कार्की त्यो बल ड्राइभिङ बल माग गरिरहेका थिए त्यहाँ र अगाडि बढ्न पनि चाहन्थे र त्यो ट्याकल बल रिलिज गरिसकेपछि आएको त्यो ट्याकल सञ्जय चौधरी विरुद्ध निरज कार्कीको त्यो ट्याकल फाउलको इसारा म्याच रेफ्री उमेश बिडारीबाट। र त्यहाँ भने पुनः एकपटक त्यो सेट पिसमा जाँदै वीरगन्ज लच्छु थापा त्यहाँ भने समस्यामा लच्छु केही समय मैदान बाहिर रहनेछन् लच्छु थापा उपचारका लागि। टिम फिजियोथेरापिस्ट दिपेन्द्र गौतम उनको सहायता गर्दै त्यहाँ त्यसपटक भने सेट पिसका लागि तयार वीरगन्जका जर्सी नम्बर 18 सन्त बहादुर गुरुङ। त्यो बल राइट फ्ल्याङ्कबाट अगाडि बढाउनु भने चाहन्थ्यो वीरगन्ज। सन्त पुनः एकपटक त्यहाँ सन्त सुजन विरुद्धको त्यो उनको मुभ, त्यहाँ पनि फाउलको माग गरिएको हुन पर्दछ अवश्य पनि। कृपाकान्त असफल त्यहाँ कृपाकान्त महतो त्यो स्विच। केवल अन्तिम 2 मिनट बाँकी रेगुलर टाइममा। त्यसैबीच कप्तान विवेक चौधरी, विवेक टर्न गर्दै त्यहाँ त्यो क्रस आउने अपेक्षा गर्न सकिन्थ्यो त्यहाँ र त्यो अट्याकिङ तालमेलको कमी र फाइदा उठाउन सफल चर्च बोइज। पुनः एकपटक पोजिसन लुज गरेको छ त्यहाँ। त्यसपटक भने त्यो स्टेप ओभर, राम्रो मुभ, राम्रो स्किलको नमुना त्यहाँ उनीबाट।
त्यो लङ बलमा जाँदै उनी राइट ह्यान्ड साइडबाट कप्तान विवेक चौधरी र अन्त्यमा त्यो सर्ट भने निकै निकै नै फितलो। कृपकान्त महतो थारू माग पनि गरिरहेका थिए त्यो बल, उनको ठिक साइडमा लेफ्ट ह्यान्ड साइडमा उपस्थित थिए त्यहाँ कृपकान्त महतो थारू र त्यो स्विच निरज कार्कीका लागि, त्यो स्विच निरज कार्की, तर अन्त्यमा सागर बन्ता थारू इन्टरसेप्ट गर्दै र टच पनि आएको थियो निरजबाट र त्यसै कारण गोल किकमा अन्त्य हुनेछ यो बल। निकै निकै नै उत्कृष्ट गोल डिफेन्डिङको नमुना। परमिजय गच्छेधार लङ बलमा जाँदै परमिजय त्यो बिल्डअपको क्रममा चर्च बोइज। यदि यो खेलको नतिजा यसै स्थान यसै स्थितिमा टुङ्गिने हो भने दुवै टोली एक एक अङ्कका साथ शहीद स्मारक बी डिभिजन लिगको पहिलो खेलको सुरुवात गर्नेछन् यहाँ। त्यहाँ भने बल अगाडि बढाउने क्रममा वीरगञ्ज जर्सी नम्बर 7 सागर बन्ता थारू रहेका थिए। सागर बन्ता थारू 2068 सालको बी डिभिजन लिग आरसिटी क्लबबाट पनि खेलिसकेका छन्। अनुभवको कुनै पनि कमी छैन त्यहाँ। र त्यसैबीच त्यहाँ पनि च्यासलका जर्सी नम्बर 25 विद्यान तामाङ समस्यामा देखिएका छन् र त्यसै गरी अर्को खेलाडी पनि डाउन टु the ground च्यासलका लागि र अन्त्यमा 4 मिनटको थप समय थप गरिनेछ यहाँ। र त्यसै स्क्रिनमा देख्न सक्छौँ वीरगञ्जका कप्तान विवेक चौधरी, एन्फा एकाडेमीका प्रडक्ट विवेक आज पनि निकै निकै नै प्रभाव जमाइरहेका छन् यस खेलमा र अश्विन गोरासैनी निर्देशन दिइरहेका छन् आफ्नो टिमलाई। त्यो बल त्यो सेट पिस प्रयास गर्ने क्रममा त्यो लङ बल उनीबाट र अन्त्यमा सौरभ कार्कीलाई भेटाउन असमर्थ हुने। सौरभ अझ पनि डिफेन्सिभ मिडफिल्डको भूमिकामा आज निपुण रहिरहेका छन्। सौरभ कार्की प्रभाव जमाइरहेका छन् भन्न सक्छौँ। त्यो लङ बल रोशन नेपालका लागि सहज कलेक्सन। कुशल देवा, कुशल सागर बन्ता थारू विरुद्धको त्यो बल कृष्ण बहादुर गुरुङलाई भेटाएका थिए त्यहाँ उनले र त्यो अट्याक वीरगञ्जका लागि। वीरगञ्ज यदि यो स्थानबाट गोल गर्छ भने यो खेल अन्त्य गर्ने मौका थियो, यो 3 पोइन्ट हात पार्ने मौका थियो, तर रोशन नेपालको इन्टेन्सन निकै नै फरक। र रिप्लेमा देख्न सक्छौँ सन्त बहादुर गुरुङको त्यो लेफ्ट फुट। त्यसै गरी सीमन्त थापाको स्थानमा करण पन्त मैदान प्रवेश गर्दैछन् त्यहाँ। अन्तिम अन्तिम केही मिनट, अन्तिम 2 मिनट भन्न सक्छौँ त्यहाँ करण पन्तका लागि र आयुष भण्डारी पनि मैदान प्रवेश गरेका छन्। र दुई खेलाडी परिवर्तन च्यासलबाट सम्भवतः यो एक्सपिरियन्स दिने अवसर पनि रहन सक्छ। अन्तिम केही मिनट्समा रिस्क पनि लिन हुने छैन। यहाँ कुनै पनि टिमले हरेक पोइन्ट, हरेक अवसर, हरेक गोल वा हरेक मुभ महत्त्वपूर्ण हुने गर्छ। यो लिगको अन्तिम समयमा आइपुग्दै गर्दाखेरि एक पोइन्टले रेलिगेट हुने वा एक पोइन्टले प्रमोट हुन सक्ने अवस्था रहन सक्छ। त्यसै कारण कुनै पनि रिस्क र कुनै पनि गल्तीको गुन्जायस रहने छैन कुनै पनि टिमबाट। यहाँ रिफ्लेक्ट गर्दै उनी लेफ्ट ह्यान्ड साइडबाट वीरगञ्ज विक्रम तामाङ टाइम लिँदै त्यहाँ विक्रम। च्यासलको डिफेन्स केही अट्याकिङ मुभमा सम्भवतः यो अन्तिम अन्तिम अट्याकिङ मुभ रहन सक्छ। केही सेकेन्ड्सको मात्र समय बाँकी, अतिरिक्त समयको पनि। र फ्री फ्लोइङ फुटबल पनि देख्न पाइरहेका छौँ आज, तर कुनै पनि टिमबाट पनि त्यस किसिमको अट्याकिङ मुभ वा त्यस किसिमको इन्ट्रेस्टिङ फुटबल पनि देख्न पाएनौँ आज पहिलो लिगमा। सम्भवतः प्रेसर रहेर पनि हुन सक्दछ। दुवै टिम र त्यहाँ भने कृष्ण बहादुर गुरुङ कुशल देउबाका लागि ग्याप निकै नै धेरै छ उनसँग र त्यो लङ बल, यो अवसर सम्भवतः अन्तिम अवसर रहने थियो। परमेजय गच्छदार नायक साबित बन्दै अझै पनि जीवित त्यो बल च्यासलका लागि नै थियो त्यहाँ र यसपटक भने त्यो बल आउटसाइड फुट। कृपाकान्त महतो, कृपाकान्त अझै पनि फुटवर्क देखाउने क्रममा कृपाकान्त बक्सभित्र प्रवेश गराउन सक्छन् त्यो बललाई, तर अन्त्यमा त्यो गोल किक च्यासलका लागि रोशन नेपाल। रोशन नेपालको त्यो बल विक्रम तामाङका लागि। विक्रम टाइम लिँदै थियो डेलिभरीका लागि। विक्रम सेन्टर हाफमा कृष्ण बहादुर गुरुङलाई पनि भेटाएका थिए र त्यहाँ भने म्याच रेफ्री उमेश बिडारीको विसल र शहीद स्मारक बी डिभिजन लिगको यो पहिलो खेल गोल टुङ्गिएको छ दर्शकबिन।
0.
च्यासल युथ क्लब र वीरगञ्ज युनाइटेड बिचको यो खेल दुवै टिमले उत्तिकै मौका भने पाएका थिए। उल्लेखनीय रूपको प्रदर्शन दुवै टिमबाट आएको थियो, तर जुन किसिमको अपेक्षा अन पेपर बलियो टिम च्यासलबाट गरिएको थियो त्यस किसिमको प्रदर्शन भने नआउने क्रममा एक एक पोइन्ट बाँध्न बाध्य रहनेछ दुवै टोली। च्यासल youth club 5, Nepal international under 23 इन्टरनेसनलका साथ मैदानमा उठेको टोली वीरगञ्ज युनाइटेडले निकै नै ठुलो धक्का दिँदै यहाँ एउटा सिक पनि हुनसक्छ। यहाँ यस लिगमा पहिलो खेल मात्रै भएको छ, अझै निकै नै धेरै खेल बाँकी रहेको छ दुवै टिमसँग र एक एक पोइन्टका साथ दुवै टिम टेबलको पहिलो र दोस्रो स्थान सेयर गर्नेछन् यहाँ। र त्यसैबिच कमेन्ट्री बक्सबाट म अभय बस्ने त्यहाँहरूसँग बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् शहीद स्मारक बी डिभिजन लिग। धन्यवाद।
टिल डाउन के
जुम गर्नु त, अलिक जुम गर्नु।
भयो भयो, जुम त्यति नै होला छ र हेर त। छैन।
I would also like to request the team managers of both the clubs to receive the match money rupees 10,000 each. Team manager Chyasal Youth Club, Mr. Pradeep Banjankar, and team manager of Birgunj United, Mr.
10,000 10,000 15,000।
Muna Khan Chaudhary.
कस्तो दिमाग खराब भएर यार दाइ, कस्तो
छोड छोड छोड, त्यो एकछिन राखिरह, त्यो त्यत्तिकै फिक्स राखिदेऊ होइन।
सकिने बेला चाहिँ
त्यो अब क्यामेरा के गर्नु?
त्यो सेटिङ मिलाउनु पर्छ कि भित्र गएर त्यो अन अफ गर्दाखेरि सेटिङ उड्ने रहेछ कि आफैले।
के त्यो?
अब चलाउ चलाउ भन्छ न, यहाँ सेटिङ बिग्रेर तनाव है, जुमेको हुँदैन नहुने के हात्ती तल्लै दिमाग खराब भएर आफ्नो फेरि।
जाडो भयो हो यार, के
Ladies and gentlemen, thank you for attending. We'll see you tomorrow.
भाइ, त्यो क्यामेरामा तिमीले गाना सुनिरहेको सुन नि।
के भन्नु?